रोल्पामा कांग्रेस प्रतिस्पर्धामा भन्दा पनि धेरै धेरै ठाउँ काङ्ग्रेसले जित्छ होइन।
जित्छ? रोल्पामा जित्छ? रोल्पामा सङ्घमा जित्छ?
रोल्पामा धेरै ठाउँमा जित्छ।
सङ्घमा तपाईँ नै होला उम्मेदवार, तपाईँ जित्नुहुन्छ रोल्पामा?
म जित्छु,
वर्षमान पुनले जित्नुहुन्छ?
किन जित्दैन? के कारण जित्दैन भन्नुहोस् न, ल कारण भन्नुहोस्। यो कारण त हार्छस् भन्नुहोस् न।
उहाँ प्रचण्डलाई काङ्ग्रेसमा ल्याइदिउँ न त।
हो त्यसो भने काङ्ग्रेसमा उहाँ आउन सक्नुहुन्छ, खुल्ला छ त काङ्ग्रेस, आउन सक्नुहुन्छ,
अब यस्तै हो भने प्रचण्ड काङ्ग्रेसमा आउने अवस्था नेता मान्नुहुन्छ?
आउन सक्नुहुन्छ। के पो त, आएपछि नेता हो त मान्छौँ हामी, किन मान्दैन?
शेरबहादुर देउवाको काउन्टरमा अथवा अर्को समूहको नेताको रामचन्द्र पौडेल कि शेखर कोइराला?
शेखर कोइराला
रामचन्द्र पौडेल होइन। अब
होइन, उहाँ चाहिँ होइन। सामाजिक सञ्जाल चलाउने मान्छेले गरेर हुन्छ? जनताले के बुझाएको छ थाहा छ? यो सामाजिक सञ्जाल चलाउने नेपालका हितकामा छैनन्, यो नेपालको विकासको पक्ष छैन। आज चाहिँ यो सुटबुटेड एकदम यो अवस्थामा कि तपाईँ यही अवस्थामा जन्मिया हो, यो अवस्थामा जन्मिया त होइन होला नि। तपाईँ यही सुट यस्तै अवस्थामा जन्मिनु भयो र आउँदा त तपाईँ नाङ्गे आउनुभयो, यहाँ यहाँ गर्नुभयो होला, अनि भुर्किँदै जाँदा पढ्दै जाँदा दुःख गर्दै गर्दै यहाँ आउनुभयो नि, हो त्यही हो।
कति सिट छ लुम्बिनी प्रदेशमा सङ्घमा?
सङ्घमा 26 सिट, हामी 26कै 26 जित्ने प्लानमा छौँ होइन।
कति जित्नुहुन्छ?
हामी 26कै 26 जित्नुपर्छ भन्ने मान्छे।
प्रदेश कति छ?
प्रदेश 52 52 52 जित्ने म हिम्मत छ।
52मा कति जित्नुहुन्छ? चुनाव लड्नु पर्यो भने वर्षमानलाई जित्छु भन्ने हिम्मत छ।
म आज दिनमा कन्फिडेन्स साथ भन्छु, भोलि चुनाव लड्नु पऱ्यो भने म कोही उम्मेदवार, कोही दावेदार, कोही चाहिँ उहाँको विरुद्धमा लड्ने हो भने मै नै हो। आज मेरो चाहिँ मेरो पछाडिका आउने नेताहरू कहाँ पुगिसके, जुनियर सिनियर भन्ने कुरा हुन्छ, सिनियर र जुनियर कुरा गरे जसको उपयोगिता जे छ। आज गगन थापाभन्दा धेरै पुराना नेताहरू त सडकमै छन् त, कतिपय नेताहरू त के मान्यो एमसीले होइन?
एमसीसी आएपछि अमेरिकी सेना आउँछ,
रोल होइन, खै कतिवटा सेना देखाउनु, ल देखाउनुहोस् न त, कहाँनिर आए सेना, कहाँनिर छन् सेना? जब जब परिवर्तन, ठुला ठुला परिवर्तन भयो, परिवर्तनको नेतृत्व बोकेको कांग्रेस पार्टी आज अरू पार्टीसँग मिलेर जानुपर्ने परिस्थिति नेपाली काङ्ग्रेसलाई छैन। उनीहरू गठबन्धन गर्ने परिस्थिति काङ्ग्रेसको होइन।
गठबन्धन नगर्ने?
गठबन्धन गर्नुपर्ने कारण के? कारण पनि हुनु पऱ्यो नि, 1 2 3 नै।
देश विकास नभएको 55 अर्ब नआएर हो।
55 अरब मात्रै होइन नि, कति अरबको कुरा होला नि, यति मात्रै हो र, यति मात्रै होइन।
एमसीसी शेखर कोइरालालाई उहाँले नेता स्वीकार्नुहुन्छ अर्को समूहको?
उहाँले यो कार्यकालमा होइन नेता स्वीकार्ने हुन्न भन्ने कुरा, उहाँले स्वीकार्ने नस्वीकार्ने अर्को पाटो, शेखर कोइराला नेता हो भन्ने कुरा त जनताले देखाएको छ। 10 वर्ष सशक्त त्यति कथित सशक्त द्वन्द्वमा यसलाई मार्छु भन्दा त मार्न दिएन, म त्यसरी बचेर आएको मान्छे होइन, मेरो त नाफै जिन्दगी हो नि त मेरो त।
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा नजिकिँदो स्थानीय निर्वाचनमा केन्द्रित भएर संवाद गर्नेछौँ। आजको चुरो कुरोमा हामी स्थानीय निर्वाचनमा पाँच दलीय गठबन्धन हुने या नहुने भन्ने कुराको टुङ्गो लागेको छैन, तर माओवादी केन्द्र र समाजवादीले गठबन्धन नगर्ने हो भने प्रचण्डले त प्रष्ट भनेका छन् हामी एमालेको कित्तामा जान सक्छौँ, एमालेसँग गठबन्धन गर्न सक्छौँ भनेर। शेरबहादुर देउवा काङ्ग्रेसका सभापति प्रधानमन्त्री समेत रहेका देउवाले काङ्ग्रेसभित्र गठबन्धनको विरोध गर्ने, काङ्ग्रेस एक्लै निर्वाचन लड्नुपर्छ भन्नेहरूलाई थामथुम पार्ने प्रयास गरेको देखिन्छ, तर काङ्ग्रेसमा गठबन्धनको विरुद्धमा आवाज बुलन्द देखिएको छ। काङ्ग्रेसका महामन्त्रीद्वय, उपसभापतिहरू यति बेला गठबन्धन विरुद्ध खुलेर बोल्न लागेको अवस्था छ। नेपाली काङ्ग्रेसमा गठबन्धन हुन्छ या हुँदैन? स्थानीय चुनावमा त काङ्ग्रेसले प्रष्ट बाहिर ल्याएको त छैन, तर काङ्ग्रेसको विधानमा महानगरपालिका बाहेक अरू ठाउँमा उम्मेद्वार छनौट गर्न त्यहीँको स्थानीय नेतृत्वलाई अधिकार दिने विधानमा उल्लेख छ। नेपाली काङ्ग्रेसको केन्द्रले यो देला या नदेला, यो नदे केन्द्रले हस्तक्षेप गर्न खोजे स्थानीय र प्रदेशका नेतृत्वले के गर्लान्? प्रदेश स्थानीय तहका नेतृत्वले आफैले स्वायत्त रूपमा टिकट वितरण गरेर काङ्ग्रेसलाई ठुलो पार्टी बनाउन सक्लान् अथवा त्यही विवादभित्र रुमल्लेलान्? काङ्ग्रेस एक्लै लड्ने हो या गठबन्धन गर्ने हो? विगतमा गठबन्धन गर्दा काङ्ग्रेसले के नतिजा पायो? हामी यसको उत्तर खोज्नेछौँ। आज चुरो कुरोमा नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका सभापति पूर्व मन्त्री अमरसिंह पुन हुनुहुन्छ। हामी उहाँसँग यावत विषयमा जान्ने प्रयास गर्नेछौँ। अमरसिंह पुन त्यस्तो व्यक्ति हुनुहुन्छ, गृहमन्त्री बालकृष्ण खाँडको प्रदेशमा बालकृष्ण खाँडको उम्मेद्वारलाई पराजित गरेर उहाँ चाहिँ कोइराला समूह शेखर कोइरालाको तर्फबाट सभापति जित्न सफल हुनुभएको थियो। त्यो कुहिनोलाई पहाडसँग ठोक्नु जस्तै थियो, त्यो ठाउँबाट उहाँ उत्रेर आउनुभएको। हुन त नेपाली काङ्ग्रेसको अधिवेशन महाधिवेशन सम्पन्न भएको लामो समय भयो। आज हामी उहाँसँग यावत विषयमा जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोमा पूर्व मन्त्री एवं लुम्बिनी प्रदेश नेपाली काङ्ग्रेसका सभापति अमरसिंह पुनलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
लामो समयपछि भेट भयो। सर्वप्रथम त तपाईँ नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशको सभापति विजय हुनुभएकोमा ढिलै भए पनि तपाईँलाई हार्दिक बधाई छ।
ल धन्यवाद, धेरै धेरै धन्यवाद छ।
विषयवस्तुमा प्रवेश गरौँ। नेपाली काङ्ग्रेसमा 77 जिल्लाका सभापतिमध्ये अमरसिंह पुन त्यस्तो सभापति हुनुहुन्थ्यो जो शेरबहादुर देउवाको विरुद्धमा सभापतिहरूको भेला गराउन होस् अथवा शेरबहादुर देउवाको विरुद्धमा ककनीमा होस्, काठमाडौँका ठमेलमा होस्, बैठक चाहिँ छुट्टै गुटको बैठक राख्न माहिर भनेर तपाईँ गनिनुहुन्थ्यो शक्तिशाली सभापतिको रूपमा। अहिले तपाईँ लुम्बिनी प्रदेशको सभापति हुनुभएको छ। शेरबहादुर देउवाको नेतृत्वमा काम गर्न तपाईँलाई सहज होला? हिजो शेरबहादुर देउवाको कटु आलोचकमध्ये एकजना हो नि तपाईँ, सजिलो होला तपाईँलाई? मैले यहाँबाट सुरु गरेँ।
उमेशजी, तपाईँले गरेको कुरा चाहिँ के सत्य होइन भने, के कुरा चाहिँ ऊ होइन, मलाई के लाग्दैन भने, मैले कुनै नेताको विरुद्धमा अथवा मेरो आदरणीय सभापति श्रद्धेय सभापति शेरबहादुर देउवाको विरुद्धमा होइन, नीति र विधि सम्मत पार्टी चल्नुपर्छ। पार्टी चाहिँ हामी लोकतान्त्रिक पार्टी, लोकतान्त्रिक पार्टीभित्र पनि हामी चाहिँ नीति र विधिसम्म चल्नुपर्छ। अरूलाई नीति विधि सिकाएर त्यो बाटो डोर्याउने यो व्यवस्था लोकतन्त्र यो हो भन्दै हामी चाहिँ लोकतन्त्रको हिमायती, लोकतन्त्र चाहिँ देशमै लोकतन्त्रको वकालत गर्ने, लोकतन्त्रको गुरु भनौँ, लोकतन्त्रको पाठशाला खोलेर होइन अरूलाई लोकतन्त्रवादी बनाउने, लोकतन्त्र पक्षमा चाहिँ उभ्याउने पार्टी। त्यस कारण त्यो लोकतन्त्र मान्य पार्टी, लोकतन्त्र मान्य पार्टी, लोकतन्त्र विधि मान्य पार्टी, विधिसम्म चल्नुपर्छ भन्ने मान्यतामा कुनै विषयवस्तुमा मेरो नेताहरूसँग विमति भयो होला र केही कुनै विषयवस्तुमा नेताहरूसँग केही विमति कुरा हुँदाखेरि मैले टिमगत रूपमा अथवा केही भेला तपाईँले भने जस्तो होइन त्यो चाहिँ गऱ्यो होला, तर यसको मतलब पार्टीको विरुद्धमा, नेताकै विरुद्धमा सारा संसार चाहिँ गरेको होइन।
त्यो टिमको त हस्ती नै हो नि तपाईँ,
तर पार्टी राम्रो बनाउनु पर्छ, पार्टीलाई राम्रो बनाउनलाई नीति र विधिसम्म चल्नुपर्छ। पार्टी भन्दा हामी पार्टीको के अरे पार्टी व्यक्तिभन्दा हामी नीति र विधि व्यक्तिवादी शैलीबाट चल्नु हुँदैन भन्ने मान्यता मेरो आज पनि छ र हिजो पनि थियो र आज पनि त्यही कुरा हो। त्यस कारण तपाईँले भनेको कुरा चाहिँ कुनै पनि कुरामा चाहिँ यो कुरा चाहिँ म चाहिँ मान्दैन कि के भने नेताको बरखिलाफमा नेताको अप्ठ्यारो पर्नालाई त्यो होइन।
होइन?
तर चाहिँ मात्रै के हो भने म के चाहन्छु भने नेपाली काङ्ग्रेस जस्तो मैले अघि भने जस्तो लोकतान्त्रिक पार्टीले लोकतान्त्रिक सिस्टम पद्धतिलाई अपनाउनु पर्यो।
पहिलोपटक सभापति
आफूभित्र बाहिर भाषण गर्दा हामी लोकतान्त्रिक पार्टी, हामी विधिसम्म चल्ने पार्टी, हामी संविधान समेत चल्ने पार्टी भन्ने भित्र आफ्नो आन्तरिकमा त्योभन्दा एकदम गैर जिम्मेवारी तरिकाले चल्दाखेरि, व्यक्तिवादी चल्दाखेरि राम्रो हुँदैन भनेर नै हामीले त्यो चाहिँ कतिपय कुरा आदरणीय सभापतिजीका गरेका गतिविधि निर्णयलाईका विरुद्ध उभिएका हौँ।
होइन, तपाईँले भनेको कुरा
विशेष गरी मेरो भनाइ के हो भने हिजो चाहिँ हामी कम्तीमा हाम्रो पार्टीमा सर्वोच्च निकाय भनेको महाधिवेशन हो। महाधिवेशन बेला उठेका कुरा, महाधिवेशनले पास गरेको कुरा महासमितिले कहीँ काट्न सक्दैन। महासमितिले गरेका कुरा सबै सर्वोच्च निकाय महाधिवेशन हो। महाधिवेशनले काट्दाखेरि महाधिवेशनै चाहियो नि त फेरि, होइन? तर त्यसपछि सेकेन्ड लेयरमा सेकेन्ड उसमा चाहिँ शक्तिशाली महासमिति हो।
महासमिति,
महासमितिले गरेका कुराहरू केन्द्रीय समितिले काट्न सक्ने कुरा हुँदैन। कतिपय कुरा चाहिँ महासमितिमा पास भएका कुरा विधि र विधानकै कुरामा पनि हामी महासमिति त्यो विधान बनाउँदा विधान मसौदा समितिको सदस्य थिएँ म। त्यो भित्र मैले काम गर्दा केही कुरा चाहिँ त्यहाँ सच्याउनु पर्ने, केही कुरा बनाउनु पर्ने, केही कुरा चाहिँ हामीले उठाएका मुद्दा आम साथीभाइले उठाएका नेपाली काङ्ग्रेसका पुरानादेखि लिएर सबै साथीहरूको देशभरिको साथीहरूको कुरालाई एडजस्टमेन्ट गर्नुपर्छ भने दुईवटा कुरा हामी विशेष गरी कुरा गऱ्यौँ। दुईवटा कुरा के थिए भने स्वतः प्रतिनिधि एउटा चाहिँ केन्द्रीय सदस्य भयो भने सधैँ तल चाहिँ भुइँ टेक्नै नपर्ने, जमिन जानै नपर्ने, ओडामा जानै नपर्ने, तल्लो निकाय जानै नपर्ने, स्वतः महाधिवेशन भइरहने। अनि एउटा चाहिँ यो समानुपातिक समावेशी सिद्धान्तमा आउने मान्छेहरू सधैँ एउटा व्यक्ति आयो र सधैँ त्यही ठेकेदार बन्ने, एक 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 एउटा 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 चाहिँ एउटा व्यक्ति सधैँ कतिचोटि आउने। त्यस कारण ती कुरालाई पनि आरक्षण सिटहरूमा पनि महिला भयो भने महिलाको ठेकेदार एउटा हुने, त्यही मान्छे तेरेर दोहोरेर चौथो चारचोटि त्यही आउने, होइन? पुरुष भयो भने यो विषयवस्तुमा हाम्रो विमति के हो भने महासमिति बैठकमा आदरणीय सभापतिज्यू र वरिष्ठ नेताले यो चाहिँ यो कुरालाई लिएर हामी पास गर्छौँ, यसलाई व्यवस्था यो चाहिँ धेरै कुरा उठ्यो यसका बारेमा भनेर भन्नुभयो।
अनि यो विषय तपाईँहरूले उठाउनु भयो।
त्यसकारण महासमिति बैठकमा पनि हामीले उठेरै विरोध गऱ्यौँ र विरोध गर्दा यो विषयवस्तु नसच्यान्जे यो पास गर्न दिन्न भन्यौँ। त्यसपछि आदरणीय सभापतिले त्यतिखेर यो विषयलाई म एडजस्टमेन्ट गर्छु र जसरी पनि मिलाएर केन्द्रीय समिति पास गर्छु भन्नुभयो, हामीलाई वचनबद्ध दिनुभयो। केन्द्रीय समितिमा गएर इतिहासमै नभएको कुरा अल्पमत र बहुमत गराएर त्यो विषयवस्तु हटाउनु भयो। त्यसकारण हामीले केही कुरा चाहिँ अलिकति विरोध गरेको, त्योभन्दा बढ्ता चाहिँ केही छैन। मेरो नेतालाई त्योभन्दा बढ्ता केही गरेको होइन, होइन होइन होइन
होइन, त्यो ठिक छ, त्यो तपाईँहरूले शेरबहादुर देउवाको व्यक्तिगत विरोध गरे होइन, प्रवृत्तिको तपाईँहरूले विरोध गर्नुभएको। अब तपाईँ जिल्लाभन्दा पनि माथि उठेर प्रदेशको सभापति हुनुहुन्छ। हिजो एउटा जिल्लाको नेतृत्व तपाईँले गर्नुभएको थियो, अब तपाईँ लुम्बिनी प्रदेशभरिका जिल्लाको नेतृत्वमा हुनुहुन्छ। शेरबहादुर देउवाको हिजो त्यो पहिलोपटक सभापति हुँदाको, चारपटक प्रधानमन्त्री हुँदाको बानी सुध्रेन, फेरि शेरबहादुर देउवा त्यही पुनरावृत्ति गर्नुभयो भने त अप्ठ्यारो होला नि, असहज होला नि त। उहाँले त छनक देखाइसक्नुभयो। तपाईँको नेता शेखर कोइराला, तपाईँको समूहको नेता शेखर कोइरालालाई महाधिवेशन सकेपछि पनि आजसम्म उहाँले एकपटक पनि बोलाउनु भएको छैन, भेट्नु भएको छैन। यसको अर्थ के हो त?
होइन, त्यो कुरा उहाँको कुरा हो। उहाँले होइन पार्टीभित्र के भने पार्टीभित्र आफूसँग प्रतिस्पर्धी, आफूसँग पनि अल्पमा आफूभन्दा भनौँ आफूभन्दा फरक विचार अथवा उहाँको विपक्षमा पनि केही साथीहरू छन्, त्यसको नेतृत्व कसले गरेको छ भन्ने कुरा पहिचान गर्ने आदरणीय सभापति सम्माननीय प्रधानमन्त्रीले त्यो पहिचान गर्नुपर्छ।
होइन, पार्टीकै कुरा होला नि।
त्यो पहिचान गरेर सबैका मतहरूलाई, जसको उहाँको विरुद्ध भएका मत हुने साथीहरूलाई पनि नेताहरूलाई पनि एडजस्टमेन्ट गर्दै यो पार्टी सिङ्गो पार्टीको नेतृत्व गर्नुपर्छ, देशकै नेतृत्व गर्नुपर्छ। काङ्ग्रेस त्यो पार्टी मैले अघि नै भने यो लोकतन्त्र पाठशाला बोक्यो, पाठशाला चलाउने पार्टी होइन।
तर तपाईँले उदाहरण दिनुभयो क्या लुम्बिनी प्रदेशमा तपाईँले अर्को पक्षकालाई पनि समेट्छु भन्नुभयो तपाईँले।
होइन मैले मेरो चाहिँ अनुरोध के हो भने, मेरो आज पनि मैले तपाईँको यो चाहिँ उस मार्फत तपाईँलाई मैले के भन्न चाहन्छु भने, मेरो अनुरोध उहाँलाई के भन्न चाहन्छु भने अझ पनि अहिले पनि के बिग्रिएको छ र अहिले पनि संवाद वार्ता होइन, उहाँ जस्तो मान्छे एउटा देशकै उच्च ओहदामा पाँच पाँचचोटि प्रधानमन्त्री भएको व्यक्ति वास्तवमा राष्ट्रिय व्यक्तित्व होइन। अब भनौँ उहाँले भनेको उहाँ जतिको चाहिँ अहिले खारेको नेतृत्व अरू पार्टीमा छैन। त्यसकारण यो देशकै सबैभन्दा उच्च तहमा पुगेको व्यक्तिमध्ये सबैभन्दा खारेर आएको व्यक्ति उहाँ हो नि। उहाँले त्यो कुरा चाहिँ बुझ्नुहोला। अन्ततः चाहिँ जे गरे पनि यो पार्टी बनाउनलाई, यो देश बनाउनलाई उहाँले चाहिँ सबैका मतहरू, सबैका अभिमतहरू लिएर अरू पार्टीलाई त एक ठाउँ डोर्याएर हिँड्नु भएको छ। यही पार्टीभित्रका नेताहरूलाई शेखर कोइराला अथवा कोहीलाई पनि पर फालेर उहाँ काम गर्नु होला होइन।
अहिले त रामचन्द्र पौडेल च्यापेर हिँड्नु भएको छ नि त, हेर्नु त।
रामचन्द्र पौडेल च्याप्दा कति फाइदा कति घाटा उहाँलाई होला नि त। रामचन्द्र पौडेल, यसको मतलब रामचन्द्र पौडेललाई पनि अब उहाँको समकक्षी हो, उहाँको समकक्षीलाई केही कुरा त उहाँलाई पनि त विश्वास दिनुपर्ने होला। त्यस कारण उहाँसँग हुनैमा सबै कुरो बिग्रिया पनि त छैन होला। त्यस कारण यी कुराहरूलाई देशकै नेता हो उहाँ, चाहिँ सबैको नेता हो, यो पार्टी मात्रै नभएर सबैको नेता हो, देशकै नेता हो। त्यस कारण यो पार्टीभित्र त झन् अब चाहिँ यो उतार्दा त भनौँ यो दुई कार्यकालभन्दा हाम्रो पार्टीको विधानमा फेरि दोहोरिने व्यवस्था छैन। यो अन्तिम पटक उहाँको चाहिँ सभापतित्व होला, उमेर कारणले गर्दा पनि अब यो बिचमा ग्याप 5 वर्ष ग्याप भएर फेरि सभापति हुनुहुन्न। त्यसकारण कम्तीमा यो पटक अरू बेला पहिलोचोटि जे भए पनि जे राम्रा भएका छन् राम्रा कुरालाई लिएर लाई पनि अगाडि बढाउँदै नराम्रा केही कुरा गल्ती कुरालाई पनि सच्याउँदै अगाडि बढ्ने बाटो छ होइन।
होइन, उहाँको सङ्केत हेर्दा के देखिन्छ भने 40% मत ल्याएको शेखर कोइरालालाई महत्त्व नै नदिने, बरु रामचन्द्र पौडेललाई बोकेर हिँड्दिने, प्रकाश माङलाई बोकेर हिँड्दिने, काङ्ग्रेसभित्रको नेतृत्व आफ्नो इतरको नेतृत्वलाई फुटाउने, 40% मत ल्याएको शेखर कोइरालालाई नेता माने खोइ त शेरबहादुर देउवाले,
सङ्केत होइन, त्यो चाहिँ केही साथीहरू उहाँहरूले केही साथीहरू जो चाहिँ भोलि भविष्यमा म पनि केही नेता हुँ, म पनि भोलि शेरबहादुर देउवा पछि म पनि हुन्छु भन्ने कुराले केही घेराले उहाँलाई त्यो खालको बनाएको होला। मलाई लाग्दैन शेरबहादुर देउवाले पछिसम्म त्यसरी चाहिँ शेखर कोइराला पक्ष अरू कोही पक्षलाई फरक ढङ्गले हेरेर फरक होइन, त्यो गर्नुहुन्न, मलाई लाग्दैन त्यस्तो गर्नु हुँदैन।
खोइ त
पार्टी हितका लागि देशका लागि उहाँले धेरै कुरा गरिसक्नु भएको छ, धेरै कुरा गर्नु छ। यो कार्यकालमा उहाँले यो कार्यकालमा होइन नेता स्वीकार्ने हुन्न भन्ने कुरा उहाँले स्वीकार्ने नस्वीकार्ने अर्को पाटो, शेखर कोइराला नेता हो भन्ने कुरा त जनताले देखाएको छन्, जनताको अभिमतले देखाएको छ।
शेखर कोइरालालाई उहाँले नेता स्वीकार्नुहुन्छ अर्को समूहको?
त्यस कारण जनताको मतलाई उहाँले नस्वीकार्ने भन्ने कुरा हुँदैन, स्वीकार्नुहुन्छ होइन।
एकपटक छलफल छैन, चुनाव आइसक्यो,
होइन छलफल भएको होइन, देखिएको होइन होला, भित्र आन्तरिक रूपमा छलफल भएको होला, केही न केही त छ होला नि। त्यस कारण यो कुरा म यो चाहिँ आज पनि म तपाईँको भनौँ न तपाईँ मार्फत म के भन्न चाहन्छु भने यदि छलफल भएको होला आदरणीय
भएको छैन भन्ने चाहिँ प्रश्न देखिन्छ है, भेटघाट भएको छ।
सभापति चाहिँ त्यति कमजोर हुनुहुन्न र यो पार्टी देशकै नेता हुँ भन्ने बेला अरू सबै पार्टीको सर्वमान्य सर्वपक्षीय नेता बन्ने बेला पार्टीभित्रकै साथीहरूलाई को कुराहरू नसुन्ने, साथीहरूका चाहिँ आवाजहरू नसुन्ने कुरा हुँदैन होला। त्यतिको पुरानो मान्छे, त्यतिको अनुभव, यो लोकतन्त्र होइन, यो लोकतन्त्रवादी मान्छे, लोकतन्त्रको हिमायती चाहिँ नेताले त्यति तलसम्म काम गर्ने कुरा छैन।
त्यसो भए काङ्ग्रेसभित्र तपाईँहरूको समूहको नेता रामचन्द्र पौडेल कि शेखर कोइराला?
त्यसै उहाँले गर्नुहुन्छ।
मलाई भनिदिनुहोस् त सभापति, तपाईँहरूको पार्टीभित्र शेरबहादुर देउवाको काउन्टरमा अथवा अर्को समूहको नेता को, रामचन्द्र पौडेल कि शेखर कोइराला?
हजुर, शेखर कोइराला
रामचन्द्र पौडेल होइन अब, उहाँ कुन समूहको त?
होइन, उहाँ चाहिँ होइन, उहाँ चाहिँ अब समूहमा जान्दैन। अहिले परिवर्तनको पक्ष उभिएको नेतृत्व गरेको व्यक्ति शेखर कोइराला, त्यस कारण डाक्टर शेखर कोइराला, त्यसमा दुई मतै छैन। डाक्टर शेखर होइन, रामचन्द्र पौडेल होइन, रामचन्द्र पौडेल नेता हो, तर समूह छैन उहाँको, कुनै समूह होइन।
अब रामचन्द्र पौडेलको समूह कुन हो त?
उहाँ चाहिँ नेता होइन, समूह होइन, कुरै छैन, उहाँ नेता हो।
काङ्ग्रेसमा त अनि समूह नभएर त नेता।
उहाँ भने उहाँले पनि अब सर्वमान्य नेता बन्न खोज्नु भयो होला, तर नेता हो उहाँ रामचन्द्र पौडेल। त्यस कारण कुनै समूहको नेता चाहिँ होइन।
अब तपाईँहरू रामचन्द्र पौडेललाई हिजोको जस्तो नेता मान्न तयार हुनुहुन्न?
होइन, त्यो चाहिँ गुटगत रूपमा एकदम नजिकबाट हेरेर एकदम रामचन्द्र पौडेल हाम्रो गुटको चाहिँ हाम्रो सारा सबै कुरा उहाँले नै गरेको होइन, सर्व होइन।
सर्वोच्च तपाईँको गुटको सर्वोच्च नेता होइन।
आज हाम्रो गुटको नेता एउटा कोही हो भने शेखर कोइराला
तपाईँहरूलाई रामचन्द्र पौडेलप्रतिको मोह भङ्ग किन भएको?
होइन। म भङ्ग भएकै छैन, उहाँले खेलेको भूमिका उहाँको होइन, उहाँको हिजो उहाँ 13औं महाधिवेशनमा उहाँ नेता हो, कसैलाई हामीले नेता मानेन, म अमरसिंह पुनले कसैले मानेन, रामचन्द्र पौडेललाई नेता मानेर 5 वर्ष उहाँकै नेतृत्वमा उहाँसँगै लरीबरी खेल्दै उहाँसँगै उहाँको दुःख कष्ट साथ हामी साथै हिँडेको हो र साथै काम गरेको हो।
हिजो त उहाँको लागि त तपाईँहरू
र यो पार्टी 14औं महाधिवेशनमा हाम्रो नेता शेखर कोइरालाको नेतृत्वमा चाहिँ हामी चुनाव अधिवेशनमा लडेका हौँ। शेखर कोइराला हाम्रो नेता,
अब त्यो समूहले रामचन्द्रलाई नेता मान्न त मान्छ, समूहको नेता मान्दैन।
समूहको नेता मान्दैन, नेता नमान्ने कुरा होइन।
अनि उहाँ अब
रामचन्द्र पौडेलको यो पार्टीभित्रको इतिहास सबै कुराले उहाँलाई अपमान गर्ने, उहाँलाई नेतै नमान्ने, उहाँको चाहिँ पुरा उ गर्ने कुरा होइन। तर समूहको नेता, टिमकै नेता मान्दाखेरि रामचन्द्र पौडेललाई हामी टिमको नेता मान्दैनौँ।
किन तपाईँको टिमबाट आउट गर्नुभएको उहाँलाई, टिमको नेताबाट?
हामीले आउट गरे होइन, कसरी नेताबाट आउट गरे? हामीले आउट गरे होइन। उहाँले अन्तिम समयसम्म कुरा के हो भने उहाँ चाहिँ अन्तिम समयसम्म हाम्रो अभिभावक बनेर अगाडि बढिदिनुहोस् होइन, हाम्रो जो बन्ने तपाईँ बन्नुहोस्, हाम्रो भनाइ त तपाईँ नै सभापतिको उम्मेदवार बन्नुहोस् होइन, अथवा कसैलाई एउटालाई कुनै पक्ष प्रकाशमान दाईलाई बनाउने हो, शेखर कोइराला बनाउने हो, अरू कोहीलाई बनाउने होइन, मेहनत गरियो, तर चाहिँ एउटा बनाउनुहोस् र त्यसको पक्षमा उभिनुहोस् भन्यो।
निकै कसरत र मेहनत गर्नुभयो नि तपाईँले।
अन्तिम समयसम्म धेरै साथीहरूको डाक्टर शेखर कोइराला पक्षमा उभिने भयो धेरै साथीहरू। त्यसपछि डाक्टर शेखर कोइराला उम्मेदवार बन्ने निश्चित भइसकेपछि रामचन्द्र पौडेलले कुनै टिममा लाग्दैन भनेर उहाँ निष्क्रिय बसेको हो नि त। निष्क्रिय मात्रै होइन, निष्क्रिय बस्नुभयो, निष्क्रिय मात्रै होइन, उहाँले सक्रिय रूपमा अर्को लाइनमा अलि बढी सक्रिय देखाउनु भयो, हाम्रो लाइनमा त देखाउनु भएन।
शेखरप्रति उहाँको समर्थन, ए देउबालाई समर्थन रह्यो उहाँको।
त्यसकारण पनि होइन उहाँको समर्थनै रह्यो, एकदम नजान्ने किसिमले उहाँले समर्थनै गर्नुभयो। उहाँले कार्यक्रममा आफ्नो चियापन कार्यक्रममा आदरणीय सभापतिलाई बोलाएर त्यहाँ भाषणै गराउनु भयो होइन, सबै कुरा गर्नुभयो नि। त्यस कारण त्यो कुराले त तलसम्मका साथीहरूले त बुझ्यो नि त अब के रहेछ भने होइन,
भनेपछि रामचन्द्र पौडेल शेखर कोइराला सभापति नहुन् भन्ने चाहना राख्थे,
नहुने भन्ने नि चाहना राख्नुभयो अन्तिममा त्यो
तर उहाँले त प्रकाशमान र शेखर कोइरालाले आज मेरो यो अवस्था गराइदिए भन्नुहुन्छ,
होइन। दुईटा होइन, शेखर कोइरालाले त के पनि भन्नुभयो भने यदि उम्मेदवार बनाउनुहुन्छ त टिमले चाहिँ उम्मेदवार प्रकाशमान बनाउँदा पनि म स्वीकार्य हुने होइन, प्रकाशमान बनाउँदा पनि म स्वीकार्य हुने होइन, हामी दुइटै नभएर शेखर कोइराला पनि नहुने, प्रकाशमान पनि नहुने, रामचन्द्र पौडेल हुँदा पनि म स्वीकार्य हुने होइन भने मलाई विभिन्न कारणले गर्दा मतभारको हिसाबले हेर्ने हो भने मलाई देशभरि साथीहरूको मेरो चाहिँ मलाई चाहिँ धेरै तपाईँ नै ठिक छ, तपाईँलाई हामी सहयोग गर्छौँ भन्ने छ, म आजको दिनमा म नै राम्रो, मेरो नै राम्रो छ, त्यस कारण मलाई दिनुहोस् भनेर उहाँले चाहिँ गर्नुभएको थियो।
रामचन्द्रलाई मान्छु भन्नु
तर अन्तिममा उहाँले न चाहिँ प्रकाशमान दाईलाई नै बनाउने भन्ने खालको कल्पना गर्नुभयो, न त शेखर कोइराला बनाउने भन्नुभयो। सबै कुरा कल्पना के भने दुइटैले छोडेर आफू बन्ने प्लान रहेछ, अब दुइटैले नछोड्दा आफू उठ्दा पनि नउठ्ने, सहयोग पनि नगर्ने भन्ने कुरा त भएन नि। जो भने सहयोग भने राजनीति भने हर किसिमको कुरा के हुन्छ भने कसैले सहयोग गर्यो भने कसैलाई सहयोग गर्ने पनि आलो पालो त हुन्छ होला नि।
सहयोग त गर्नु पर्थ्यो नि।
कसैको चाहिँ भनौँ कसैले गरेको मद्दतलाई त्यो मद्दत पुर्याउन होइन, चित्त के माने चित्त हामीले नमाने हो भने उहाँले किन चाहिँ वातावरण बनाउनु भएन?
तर त्यो उमेरमा रामचन्द्र पौडेलको चित्त दुखाइदिनु भयो नि त तपाईँहरूले। एकचोटि मानिदिएको भए के हुन्थ्यो?
रामचन्द्र पौडेल उम्मेदवार हुँदा सबैभन्दा बढ्ता काम गर्ने त हामी जस्ता मान्छेले गर्थ्यौँ होला, गर्थ्यौँ होइन।
तर तपाईँको नेता डाक्टर शेखर कोइरालाले आफ्नै भाइ शशाङ्कलाई मिलाउन सक्नु भएन, सुजाता मिलाउन सक्नु भएन, अब रामचन्द्र पौडेललाई उछितो काटेर हुन्छ?
कोलाई मिलाउन सक्नुभयो सक्नु भएन? 1855 जना मतदाता त मिलाउन सक्नुभयो।
खोइ त भाइ मिलाएको भए जित्नुहुन्थ्यो कि।
1855 जना मान्छे 1855 मत त दिए नि त। 1855 जनाले मत दिने वातावरण त बन्यो नि। त्यस कारण को भाइ मिल्यो, को दाइ मिलेन, को कहाँ मिल्यो, को मिलेन भनौँ, एउटा अभियानमा हिँडिसकेपछि जो जो हिँड्छ साथमा हिँड्यो। त्यस कारण उहाँहरूको पनि केही भनौँ विमति थियो होला, मिल्यो मिलेन भन्ने कुरा। अब उहाँहरू चाहिँ बाहिर प्रश्न रूपमा धेरै कुरा भएन, त्यस कारण भाइ बहिनीहरूले के पत्ता आन्तरिक रूपमा सहयोग पनि गरे हो कि होइन, बाहिरबाट सहयोग गरे होइन।
तर बाहिर के छ भने डाक्टर शशाङ्क कोइराला, सुजाता र रामचन्द्र पौडेललाई मिलाउन सकेको भए शेखर कोइराला सभापति बन्न सक्नुहुन्थ्यो। त्यो क्षमता देखाउन सक्नु भएन। देश कसरी मिलाउनुहुन्छ उहाँको नेतृत्वमा देश आएपछि भनेर प्रश्न उठिरहेको छ क्या सभापतिज्यू।
होइन, त्यो त अब कसैलाई इच्छा, कसैको यस्तो देश कसरी मिलाउन सक्नु होला नसक्नु होला भन्ने कुरा यो क्वेसन गलत कुरा हो। कसैले भनौँ न कुनै भनौँ न सही के हो आजको दुनियाँ, आज हामी कुन ठाउँमा छौँ, हाम्रो के हो, म कुन मतभारमा छु, साथीहरूले के भन्छन् भन्ने कुरालाई नबुझेर नेताहरूले जुन खालको रूपमा गर्नुभयो त्यो गलत थियो। त्यस कारण नेताहरूले अब पनि सोध्नु होला, अब पनि एक ठाउँ उभिएर यो पार्टी बनाउने कुरामा होइन, यो पार्टी बनाउने कुरा होइन, एउटा पार्टी बनाउने कुरामा अब हिजोको चाहिँ जुन महाधिवेशन भयो, शेरबहादुर देउवा र शेखर कोइराला छुट्टै छुट्टै गुट उठ्नुभयो।
एउटा कुरामा तपाईँले एउटा तपाईँहरूले पनि नसोचेको कुरा म सुनाइदिउँ।
अब यो पार्टी बनाउनुमा एउटा गुट बनाउनुपर्छ, नेपाली काङ्ग्रेस गुट बनाएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो, अरू कुरो
त्योभन्दा अगाडि म यो विषयमा एउटा मात्रै प्रश्न सोधेर म अहिलेको विषयमा जान्छु। बाहिर के सुनियो भने विश्लेषण, यदि तपाईँहरूले रामचन्द्र पौडेललाई साझा उम्मेदवार बनाइदिएको भए यसपालि शेरबहादुर देउबा सभापति हार्थे र शेरबहादुर देउबाले त्यो बुझेर प्रकाशमानलाई उचालिदिए, जुन कुरा अहिले देखिरहेको छ। प्रकाशमानलाई उचालिदिइसकेपछि शेखर र प्रकाशमान नमिलेपछि रामचन्द्र पौडेल रिङ आउट भए। त्यो रिङ आउट भएपछि म जित्छु भन्ने उनले प्लान बनाए। तपाईँहरू त्यो प्लान बुझ्न सक्नु भएन र मिल्न सक्नु भएन, त्यसकारण शेरबहादुर देउबा सभापति भए भन्छन् कि।
होइन, हाम्रो चाहिँ कोही व्यक्ति हामी एउटा कुनै पनि एउटा हुनुपर्छ भन्ने हाम्रो मान्यता थियो। कुनै पनि व्यक्ति कुनै पनि यो समूहमा होइन, शेरबहादुर देउवा इतर अर्को समूहमा एउटा व्यक्ति हुनुपर्छ होइन, चाहे प्रकाश मान होस्, चाहे चाहिँ शेखर कोइराला, चाहे रामचन्द्र पौडेल, चाहे शशाङ्क कोइराला, जो भए नि एउटा हुनुपर्छ भन्ने मान्यता हाम्रो थियो। त्यो हुन सकेन। त्यस कारण के भने कहाँ कसले उचाल्यो, कसले के गर्यो, कोसँग को रहेछ भन्ने कुरा त प्रश्न यहाँ बाहिर देखिएको पनि छ। त्यस कारण मैले यहाँ तपाईँको उसमा टिभीमा तपाईँले यो कुरा चाहिँ भनिरहनु जरुरी छैन। तपाईँले आम नेपाली काङ्ग्रेसका आम साथीभाइले, देशका जनताले कहाँनिर को उभिया रहेछ, के रहेछ,
एउटा कनिष्ठ नेता भावनाले शेखर कोइरालाको नेतृत्व स्वीकार गर्न गाह्रो भयो रामचन्द्र पौडेललाई, जुनियर सिनियरको हिसाबले।
के प्रश्न होइन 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 केही यस जुनियर र सिनियरकै कुरा पनि हुन्छ। आज चाहिँ समाजमा समाज कहाँ पुगिसक्यो, आज मेरो चाहिँ मेरो पछाडिका आउने नेताहरू कहाँ पुगिसके, जुनियर सिनियर भन्ने कुरा हुन्छ। सिनियर र जुनियर कुरा गरे जसको उपयोगिता जे छ। आज गगन थापाभन्दा धेरै पुराना नेताहरू त सडकमै छन् त, कतिपय नेताहरू त। ल आज गगन थापाभन्दा धेरै नेताहरू सडकमा छन्, गगन थापा किन महामन्त्री भए, विश्वप्रकाश किन महामन्त्री भए भनेपछि भनौँ समयको माग अनुसारको अगाडि बढ्ने हो नि त। समय जुनियर र सिनियरको कुरा गरेर हुन्छ। त्यस कारण होइन, त्यो कोही केही होइन, त्यो गलत सोच हो।
काहीँ कतै देब्रे पाटोमा उहाँको त्यो कुण्ठा चाहिँ देखियो क्या छातीको।
आजको जमाना, आजको यो युगमा आएर सिनियर जुनियरको कुरा गर्ने यो युग त फरक छ नि त। मान्छे उपयुक्त आधारमा चाहिँ सिनियर जुनियर मान्नु पऱ्यो, त्यसरी जानु पऱ्यो। अर्को
अब तपाईँको कुरा गरौँ त, तपाईँलाई लुम्बिनी प्रदेशको सभापति जित्छ भनेर कमैले आँकेका थिए, किनभने त्यो गृहमन्त्री बालकृष्ण खाँडको जिल्ला, गृहमन्त्री बालकृष्ण खाँड शेरबहादुर देउबाको दाहिने हात, त्यस्तो ठाउँमा तपाईँ सभापति लड्दै हुनुहुन्थ्यो लुम्बिनी प्रदेशको, तपाईँकै जिल्लामा।
म पनि काङ्ग्रेसमा लामै समयसम्म, तपाईँ पनि रोल्पाको मान्छे, रोल्पा जस्तो ठाउँमा होइन, त्यो चाहिँ 10 वर्ष कथित युद्धकालीन अवस्थादेखि यो अवस्था आउँदैसम्म पार्टीमा धेरै लामो सङ्घर्ष गरेको व्यक्ति हुँ। त्यस कारण लामै मिहिनेत गरेको छु। त्यस कारण मलाई नेपाली काङ्ग्रेसका धेरै साथीहरूले माया गर्नुहुन्छ, धेरै साथीको मात्रै धेरै नेताहरूको, शेरबहादुर दाईकै पनि म चाहिँ दाहिने हात होला नि त, देखिने दाहिने हात र नदेखिने दाहिने हात पनि हुनसक्छ नि। त्यस कारण यी कुराहरू के हो भने पार्टीभित्र पार्टीलाई मजबुत बनाउने कुरामा चाहिँ शेरबहादुर दाईलाई पनि त अमरसिंह पुनको त्यत्तिकै खाँचो छ नि। आज देश सङ्घीयतामा जाँदै गर्दा देश भनौँ न यो विभिन्न खालको तपाईँले चाहिँ भन्दा पनि जे भने पनि आज जुन मोडलमा हामी गएको छौँ त्यो मोडललाई पास गर्नलाई कतै न कतै अमरसिंह पुन पनि आवश्यकता थियो नि त।
तर
अमरसिंह पुनको पनि चेहरा चाहिँ आवश्यक थियो। आज सरसरी हेर्दा अमरसिंह पुनको चेहराले शेरबहादुर देउवाको चाहिँ को हाइट पनि कतै कतै बढ्छ नि त।
बढेछ
त्यस कारण के यो कुरा होइन, म शेरबहादुर देउवा होइन बालकृष्ण खाँड उहाँ दाहिने हात भने म पनि देब्रे हात हुन नि त, त्यसमा केही न केही त काम गर्ने हो नि त।
होइन,
त्यस कारण उहाँकै पक्षमा, यो पार्टीको पक्षमा काम गर्ने हो नि त मैले। त्यस कारण दाब्रे देब्रे होइन, हामी सबै मिलेर काम गर्ने हो, होइन होइन।
तर मैले जान्न खोजेँ नि, रोल्पाको के अरे महाधिवेशनलाई म स्मरण गर्छु, तपाईँहरूले नाराबाजी गर्नुभयो, एकछिन रोकियो पनि मतगणना, त्यो स्थितिबाट पनि तपाईँले रोल्पा जिल्लालाई अब अहिलेभन्दा क्लिन स्विपै बनाउनु भयो, देउबा पक्षको त्यहाँ शून्य नै बनाइदिनु भयो। लुम्बिनी प्रदेशमा आउनुभयो, त्यहाँ पनि तपाईँलाई भरत शाहसँग चुनौती नै थियो नि, उहाँ देउबाको एकदमै निकट, तपाईँभन्दा त निकटै हो जे भए पनि समूहको हिसाबले।
म पार्टी नेपाली काङ्ग्रेससँग म त अत्यन्त निकट, नेपाली काङ्ग्रेससँग निकट थिएँ।
तपाईँ नेपाली काङ्ग्रेसको निकट हुनुभयो,
नेपाली काङ्ग्रेसका आम साथीभाइसँग, नेतादेखि सबैसँग म निकट थिएँ। त्यस कारण मलाई लाग्दैन थियो। मैले साथीहरू नेताहरूले भन्नुहुन्थ्यो तपाईँ जित्नुहुन्छ, अब त्यो तपाईँको सेफ लाइन खोज्नुहोस् भन्नुहुन्थ्यो कतिपय नेताहरूले। मैले भने सेफ लाइन, मेरो सेफ लाइन मेरो साथीहरूले देखेका छन्। त्यस कारण म चाहिँ मेरो सेफ लाइनिङ साथीहरूले देखेका छन्।
कसरी सम्भव भयो के यो?
म यो लुम्बिनी प्रदेशको चाहिँ सभापति म नै हुने हो। त्यस कारण तपाईँ कल्पना नगर्नुहोस्, यहाँ अरू कोही कल्पना छैन, म जित्छु भने। अनि धेरै नेतालाई के लाग्ने, कहाँ बेकार बन्नुहुन्छ। मैले भने बेकार होइन, म कारै हो, म बेकार होइन, सही कार हो। त्यस कारण म चुनाव जित्छु, 1 2 3 लेखेर राख्नुहोस्, म चुनाव जित्छु। मैले भोटिङ भयो, भोट भइसक्यो। अनि धेरैले धेरै आकाङ्क्षा गरे, मान्छेले यो हुन्छ ऊ हुन्छ, तेरो मत चाहिँ च्याथिन्छ फालिन्छ। मैले भने कहीँ फालिँदैन, मेरो रगत एक थोपा हुन्छ, मेरो मत एउटा केही बिगार्न दिन्न मैले, म त्यति बिगार्न दिन्न।
त्यो कसरी सम्भव भयो? त्यो जिल्लामा पनि बिगार्ने प्रयास भएको।
होइन होइन, मैले कुनै हालतमा केही कुरा बिगार्न सक्दैन, किनभने म 10 वर्ष सशक्त त्यति कति सशक्त द्वन्द्वमा यसलाई मार्छु भन्दा त मार्न दिएन, म त्यसरी बचेर आएको मान्छे होइन। मेरो त नाफै जिन्दगी हो नि त मेरो त, भनौँ त्यो सङ्घर्ष त्यो गर्दै आउँदै गर्दा धेरै समस्या बिचमा म आएको हुँदैन नि त। तर पनि यहाँसम्म आउँदै गर्दा यो पार्टीमा काम गर्दै गर्दा यो पार्टीमा मेरो पनि केही योगदान छ र मेरो योगदानले भोलि पनि पार्टीलाई केही बनाउनु छ। त्यस कारण यी पार्टीका साथीहरूले मलाई माया गर्नुभयो।
तपाईँ साँच्चीकै भन्नुहोस् त, जित्छु भन्ने तपाईँलाई लाग्यो?
त्यसै चाहिँ होइन, मेरो 100% जित्छु भन्ने लागेको थियो मलाई, 102% म चाहिँ जित्छु। म कुनै हालत हार्ने मेरो कल्पना पनि गरेको थिएन। लुम्बिनी प्रदेशमा मेरो प्रतिस्पर्धी जोस गयो। मैले कति साथीहरूलाई यो पनि भनेको थिएँ, तपाईँ बलियो मान्छेसँग लड्दै हुनुहुन्छ, को बलियो होइन, को बलियो नचाहिने कुरा गर्ने भन्थे होइन। बलियो मान्छे त्यसमा नि एकदम गृहमन्त्रीज्यू, एकदम राष्ट्रिय व्यक्तित्व गृहमन्त्रीज्यू होइन, त्यत्रो होइन त्यत्रो शक्तिशाली गृहमन्त्री यहाँ तपाईँको विरुद्धमा, अनि त्यो शक्तिशाली भरत शाहजी त्यो विरुद्धमा हो, मेरो नेता हो उहाँहरू।
सार्वजनिक लेखा समितिको सभापति।
म आजको दिनमा गृहमन्त्री बालकृष्ण खाँडसँग लड्दा पनि म जित्छु, म त्यति कन्फिडेन्स साथ छु। त्यस कारण तपाईँहरू चिन्ता नगर्नुहोस्, यो चुनाव चिन्तै नगर्नुहोस्, मेरो साथीहरूलाई चिन्ता नगर्नुहोस्, चुनाव म जितिरहेको छु, राम्रोसँग काम गर्नुहोस्, साथीहरूलाई भन्नुहोस् होइन, यस कारण मत दिनुपर्छ भन्नुहोस्, त्यो कुरा गर्नुहोस् र चुनाव चाहिँ म जितेको छु भनेर मैले साथीहरूलाई सम्झाएको थिएँ।
त्यसो भए केन्द्रमा शेखर कोइरालालाई शेरबहादुर देउवाले महत्त्व दिनुभएको छैन।
त्यो परिणाम चाहिँ भयो।
तपाईँले लुम्बिनी प्रदेशमा भरत शाहलाई बोलाएर छलफल गर्नुभएको छ, त्यहाँको लुम्बिनी प्रदेशको राजनीतिक गतिविधि, काङ्ग्रेसले कसरी चुनाव जित्ने भन्ने बारेमा तपाईँले छलफल गर्नुभयो उहाँसँग? जितेपछि उहाँसँग कतिपटक छलफल भयो तपाईँको भरत शाहसँग?
मलाई लाग्छ जितेपछि म जित्न बित्तिकै उहाँको घरमा गएको, उहाँको घरमा पनि गएर म छलफल गरेको, तपाईँको आत्मसम्मानका, तपाईँको मत जे छ तपाईँलाई म सम्मानका साथ म साथमै हिँड्न चाहन्छु। तपाईँको मेरो चाहिँ उमेरले भन्नुहोस्, विभिन्न कारणले तपाईँ मेरो अभिभावक हो, सबै कुराले चुनाव लड्यौँ, मैले जितेँ, तपाईँले हार्नुभयो, त्यो आफ्नो ठाउँ छ। तर म चाहिँ तपाईँसँग साथै मिलेर काम गर्न चाहन्छु, मसँग मलाई सहयोग गर्नु पऱ्यो भने मलाई चाहिँ नेता भरत शाहजीले म एकदम पूर्ण रूपमा सहयोग छ। पार्टी बनाउने कुरा होइन,
अहिले तपाईँहरूको दुईजनाको छलफलमै त्यहाँ
पार्टी मभन्दा तपाईँ, उहाँले यहाँसम्म भन्नुभयो, मभन्दा बेटर उम्मेदवार तपाईँ नै हो, यो पार्टीको लागि राम्रो व्यक्ति तपाईँ नै हो, तपाईँले नै बढी खट्न सक्नुहुन्छ, तपाईँ नै मिहिनेत गर्न सक्नुहुन्छ। त्यस कारण तपाईँलाई मेरो शुभकामना छ, यो पार्टी राम्रो बनाउनुहोस् र तपाईँको साथमा मसँग म छु भन्नुभयो। र प्रत्येक बैठकमा मैले उहाँलाई बोलाउँछु र फोन गर्छु र मैले एजेन्डा बारेमा उहाँलाई यस्तो छ है, अहिले यो गर्नु छ भनेर भन्छु र उहाँलाई त्यो रूपमा मैले सम्मान गरेको छु। आज लुम्बिनी प्रदेशको काङ्ग्रेसले उहाँलाई मेरो पछि दोस्रो दर्जा, दोस्रो मर्यादा क्रममा राखेको छु होइन, दोस्रो मर्यादा होइन
त्यो कुरा तपाईँले शेरबहादुर देउवालाई पाठ सिकाउनु भयो।
मर्यादा क्रममा राखेको छु। मैले मेरो पार्टी लुम्बिनी प्रदेशको अफिसमा मैले छुट्टै चेम्बर बनाइदिएको छु होइन, कुर्सी राखिदिएको छु, टेबल राखिदिएको छु, सोफा राखिदिएको छु, कोठा दिएको छु, कोठा मिलाएको छु, म्यानेज गरेको छु। उहाँ एकचोटि आउनु पनि भयो होइन, बस्नुभयो एक दुईचोटि, अब चाहिँ बस्ने भन्ने खालको कुरा गर्नु पनि भएको छ होइन।
यो कुरा केन्द्रमा तपाईँले यो सन्देश पुर्याउन सक्नुहुन्न
त्यस कारण मैले मेरो चाहिँ होइन सन्देश त उहाँहरूले बुझ्ने कुरा, मैले सन्देश मैले यो गरेको छु भनेर उहाँहरू कहाँ जाने कुरा होइन, उहाँहरूले बुझ्ने कुरा। अहिले पनि मैले उहाँलाई के भनेको छु भने अहिले 109 स्थानीय तहको चुनाव हुँदैछ, 109 स्थानीय तह हाम्रो लुम्बिनी प्रदेशमा छ।
लुम्बिनी प्रदेशमा।
के गर्दा हामीले चाहिँ 109मा धेरै अधिकांश हामीले जित्न सक्ने त्यो चाहिँ छलफल गरौँ। व्यक्ति कौन हो, काङ्ग्रेस राम्रो बनाउन हाम्रो दायित्व छ, हामी मिलेर काम गरौँ भनेको छु मैले उहाँलाई। हामीले त्यो रूपमा छलफल गरेका छौँ, त्यही रूपमा काम गरेको छौँ।
अब तपाईँले यो कुरा गरिरहँदा नि मलाई कहाँनिर जान्न मन लाग्यो भने अब स्थानीय तहको चुनाव घोषणा भयो, वैशाख 30 मा चुनाव छ, चुनावी माहौल सुरु भइसकेको छ, तपाईँहरूका गतिविधि देखिन थालिसकेका छन्। तपाईँहरू गठबन्धन गरेर चुनावमा जाने हो कि तपाईँहरू नेपाली काङ्ग्रेस एक्लै चुनावमा जाने हो कि? हिजो गठबन्धन गर्दा भरतपुरमा हसियातोडामा भोट हाल्न काङ्ग्रेसका नेता कार्यकर्तालाई पठाउँदा त्यसको त्यो तपाईँहरूले देख्नु भएको छ।
इमान्दार कुरा गरौँ
तपाईँहरू गठबन्धन गरेर जाने हो कि तपाईँहरूलाई स्वायत्त छ?
होइन उमेशजी, अब नेपाली काङ्ग्रेस त्यो पार्टी हो, इतिहास बोकेको पार्टी। यो देशमा परिवर्तनको नेतृत्व, जब जब परिवर्तन ठुला ठुला परिवर्तन भयो, परिवर्तनको नेतृत्व बोकेको काङ्ग्रेस पार्टी। आज अरू पार्टीसँग मिलेर जानुपर्ने परिस्थिति नेपाली काङ्ग्रेसलाई छैन। कुनै गठबन्धन गर्ने परिस्थिति काङ्ग्रेसको होइन।
गठबन्धन नगर्ने
गठबन्धन गर्नुपर्ने कारण के? कारण पनि हुनु पऱ्यो नि, 1 2 3। यो सरकार मात्रै बचाउनलाई गठबन्धन हो कि अरू पार्टी गठबन्धन हो कि अरूलाई एडजस्टमेन्ट गर्नलाई गठबन्धन हो कि होइन? हामी पनि जित्नलाई गठबन्धन हो मात्रै। के हो भने अरू सबै पार्टीका साथीहरू पनि गठबन्धनका जुन ढोङ्गी चढेर हिँड्नु भएको छ। हिजो एमाले गठबन्धन गरेर देखिसक्यो नि, एमाले हिजो चाहिँ पार्टी नै एकता गरेर तोरीको फुल देखाइसक्यो नि त, देखिसक्यो त। त्यस कारण गठबन्धनको रिजल्ट के हुन्छ, आफ्नो पार्टीभित्र त कति द्वन्द्व हुन्छ भने अरू पार्टी जोडेर अगाडि बढ्दा कति हुन्छ भन्ने कुरा हिजोको नेकपाले देखिसक्यो।
हो, यहीँनिर के पहिला नेपाली काङ्ग्रेस
त्यस कारण मेरो भनाइ के हो भने गठबन्धन आवश्यकता अनुसार पार्टीले केन्द्रले निर्णय गर्ला, तर पनि के हो भने गठबन्धन गर्दा केन्द्रले लादेर होइन, त्यहाँका जनता, त्यहाँका साथीहरू, सम्बन्धित तहका साथीहरू आफै स्वतः स्फूर्त चाहिँ योसँग मिल्दा यसरी म्यानेज गर्दा राम्रोसँग जाउँला भन्ने खालको कल्पना गऱ्यो भने जित हुन्छ, होइन भने वेटेडको आधारमा, फेरि मतभारका आधारमा तपाईँ कुनै पालिकामा, कुनै गाउँपालिकामा, उदाहरणका लागि कुनै नगरपालिकामा अथवा कुनै पालिकामा तपाईँको चाहिँ काङ्ग्रेसको मत 10,000 छ, नेकपा माओवादीको भोट 20,000 छ, 30,000।
स्थानीय तहले आफै गर्न पाउनुपर्छ,
तर चाहिँ नेकपा माओवादीले पाउने पर्ने ठाउँमा काङ्ग्रेसले पायो भने त्यो 20,000 मान्छेलाई डोर्याउनु त गाह्रै होला नि, होइन? अथवा त्यही कुरा कुनै वडामा काङ्ग्रेसको मत 50 छ, माओवादी मत 500 भयो भने त्यो 500लाई 50सँग लगाउनु त गाह्रै होला नि। त्यस कारण त्यो मतको वेटेडको आधारमा गठबन्धन भयो भने पक्कै पनि सफलता पाइन्छ। त्यसकारण स्थानीय तहगत हाम्रो विधि छ, विधान छ। हाम्रो विधानले 4 तहको संसदीय बोर्डको कल्पना गरेको छ र बनाएको छ। हामी सङ्घीय निर्वाचन क्षेत्रमा वडा तहसम्म टिकट टुङ्ग्याउने सङ्घीय निर्वाचन क्षेत्रमा हामीले अधिकार दिएका छौँ।
के
वडा तहसम्म टिकट चाहिँ कसले टुङ्ग्याउँछ? सङ्घीय निर्वाचन क्षेत्रले अथवा एउटा निर्वाचन क्षेत्र भएको जिल्लाले, होइन? अनि पालिकासम्म टिकट कसले टुङ्ग्याउँछ, गाउँपालिकासम्म टिकट कसले टुङ्ग्याउँछ भनेपछि हाम्रो कसले टुङ्ग्याउँछ? जिल्ला कार्य समितिले। संसदीय बोर्ड छ त्यहाँ पनि, जिल्ला कार्य समिति संसदीय बोर्डले गाउँपालिकाको टिकट टुङ्ग्याउँछ। त्यसपछि नगरपालिका, उपमहानगरपालिका, जिल्ला समन्वयको प्रमुख उपप्रमुख कसले टिकट टुङ्ग्याउँछ भने प्रदेश कार्य समितिले टुङ्ग्याउँछ। त्यसकारण नगरपालिका उपमहानगरपालिकाको समन्वय गर्ने, गठबन्धन गर्ने उपयुक्त के हो, कोसँग मिलाउँदा, कुन दलसँग मिलाउँदा ठिक हुन्छ भन्ने कुरा अधिकार कसलाई दिनु पर्यो? कसलाई दिनु पर्यो? तपाईँलाई लाग्छ प्रदेश कार्य समिति प्रदेशलाई दिनु पर्यो।
प्रदेशलाई दिनु पर्यो,
गाउँपालिकाको टिकट टुङ्ग्याउने र समीकरण गर्न चाहिँ अधिकार कसलाई दिनु पर्यो भने जिल्लाले दिनु पर्यो।
जिल्ला समितिले दिनु पर्यो, वडाको सङ्घीय प्रदेशलाई दिनु,
अनि वडाको टिकट मिलाउन वडाको हिसाब किताब प्रदेशलाई सङ्घीय निर्वाचन क्षेत्रलाई दिनु पर्यो।
क्षेत्रले।
त्यसलाई मोनिटर गर्न त्यही नजिकका नेताहरू, त्यो सबै केन्द्रीय समिति सबै होइन होइन।
विधि विधान अनुसार त काङ्ग्रेस त चल्दै चल्दैन नि।
त्यस कारण विधि विधान अनुसार चल्छ। अहिलेसम्म मैले अघि भने नेपाली
महानगरपालिकाको मात्रै केन्द्रले तोक्ने होइन त,
महानगरपालिका 6वटा महानगरपालिका छन्।
केन्द्रले।
केन्द्रले उपयुक्त आधारमा कहाँ कुन पार्टीलाई दिँदा हुन्छ, कुन पार्टीसँग गठबन्धन गर्दा हामीले त्यो 6वटै महानगरपालिका हामी जित्न सक्छौँ के हो त भनेर आधार खोजेर त्यसरी निर्णय गर्ने अधिकार चाहिँ केन्द्रले।
अब सभाजी मैले जान्नु खोजेँ, जस्तो तपाईँले विधानको कुरा भन्नुभयो, ओडाको कसले तोक्ने, पालिकाको कसले तोक्ने, उपमहानगरपालिकाको कसले तोक्ने तपाईँले भनिरहनु भयो हुँदा कथम कदाचित तपाईँको केन्द्रको नेतृत्वले सभापति शेरबहादुर देउवाले आफ्नै मनमौजी तरिकाले लाद्नुभयो भने तपाईँहरू मान्ने कि नमान्ने?
होइन, त्यो चाहिँ म चाहिँ अलि फरक ढङ्गको म पार्टीको सिस्टममा, पार्टीको पद्धतिमा, पार्टीको चाहिँ हाइकमान्डको एउटा खालको चाहिँ ऊ मान्ने कुराले मैले मानौँला, तर आम साथीभाइले मान्दैन।
गठबन्धन गर भनेर उहाँले जबरजस्ती गर्नुभयो भने
त्यस कारण त्यो कुरा विद्रोह हुन्छ, विद्रोह हुँदा त्यो राम्रो हुँदैन। त्यस कारण मिलाउनै छ कुनै दलसँग, मेरो कुनै दलसँग विमति छैन। फेरि म कुनै दलसँग गठबन्धन गर्नुपर्छ, योसँग गर्नुपर्छ, योसँग गर्नु हुँदैन भन्ने मेरो मान्यता छैन। तर गठबन्धन गर्दा कुनै पनि दलसँग गठबन्धन गर्दा त्यो निकायलाई, त्यही निकायलाई बनाउने, त्यही निकायलाई सल्लाह दिने।
अब तपाईँ रोल्पा
आज शेरबहादुर देउवा मेरो सर्वोच्च कमान्डर, नेपाली काङ्ग्रेस सर्वोच्च कमान्डर अमरसिंह पुनलाई लुम्बिनी प्रदेशको काङ्ग्रेसको समग्र चाहिँ यसरी मिलाउनुपर्छ, तैँले यो मिहिनेत गर्यो भने मैले गर्दैन, मैले गर्न सकिनँ होइन, मैले भन्नुहुन्छ होइन, भन्नुहुन्छ, भन्नुभएको छ।
उहाँले भन्नुभएको छ तपाईँले,
अनि कतिपय कुरा चाहिँ मैले चाहिँ सल्लाह दिने होइन, होइन
तर तपाईँलाई म एउटा कुरा भनिदिउँ, जस्तो जुन जिल्ला जुन क्षेत्रमा जुन पार्टीको बाहुल्यता छ 5 दलीय गठबन्धनमा, त्यो उसैलाई छोड्ने भनेर आइसकेपछि तपाईँ त रोल्पाको, रोल्पामा त पटक पटक माओवादीले जितेको छ, सङ्घीय पनि माओवादीले जितेको छ, प्रदेश पनि माओवादीले जितेको छ, पालिका पनि धेरै जसो माओवादीले जितेको छ।
होइन होइन
तपाईँहरूले त्यहाँ माओवादीलाई छोड्नुपर्ने अवस्थामा आयो भने, गठबन्धन सरकारको निर्णय भयो भने अथवा तपाईँको सभापतिले निर्णय गर्नु भने मान्नुहुन्छ?
होइन, कस्तो हो भने होइन, सबै माओवादीलाई छोड्नुपर्ने निर्णय भने हामीले मान्नुपर्ने बाध्यता के हो भने हामी पनि प्रतिस्पर्धी हौँ। हिजो पनि के हो भने रोल्पामा माओवादी हिजोको अवस्थामा पनि, हिजो 74 सालको उम्मेदवार उसमा पनि अहिले पनि भोट हेर्नुहोस् र कति चाहिँ हाराहारी प्रतिशत कसले गरे, काङ्ग्रेसले गरे होइन। थोरै थोरै मतले हारेका छौँ है, कतै 78 मतले कम भयो, कहीँ 71 61 मतले कम भयो, कतै केही मतले कम भयो। त्यस कारण अहिले त्यो अवस्था छैन। रोल्पामा काङ्ग्रेस प्रतिस्पर्धामा भन्दा पनि धेरै धेरै ठाउँ काङ्ग्रेसले जित्छ होइन, रोल्पामा धेरै ठाउँमा जित्छ।
जित्छ? रोल्पामा जित्छ? रोल्पामा सङ्घमा जित्छ? सङ्घमा तपाईँ नै होला उम्मेदवार, तपाईँ जित्नुहुन्छ रोल्पामा?
म जित्छु,
वर्षमान पुनलाई जित्नुहुन्छ?
जित्छु, किन जित्दैन, के कारण जित्दैन भन्नुहोस् न, ल कारण भन्नुहोस्, यो कारण त हार्छस् भन्नुहोस् न, कारण भन्नुहोस् होइन।
उहाँ पूर्व अर्थमन्त्री,
होइन, पूर्व अर्थमन्त्री भनेर हुँदैन, मैले भने डेपुटी कमान्डर भनेर पनि हुँदैन।
डेपुटी कमान्डर,
जनता बिचमा आज को कहाँ छ भन्ने कुरा पार्टीको सङ्गठन आफ्नो आफ्नो मूल्याङ्कन छ नि त। डेपुटी कमान्डरको उहाँको आफ्नै खालको मूल्याङ्कन होला, मेरो आफ्नै खालको मूल्याङ्कन होला, मेरो पार्टीको आफ्नै खालको चाहिँ इथिक्स होला, उहाँको आफ्नै खालको इथिक्स होला। त्यस कारण रोल्पामा हिजो दुईवटा पार्टी हुँदा, दुईवटा पार्टी एक ठाउँ हुँदा के मत थियो, अब म एक्लै लड्दा के मत थियो, भोलि एक्लै एक्लै हामी तीन पार्टी लड्यौँ भने मैले चुनाव नजित कसले जित्छ ल भन्नुहोस् त।
तपाईँले छोड्नु पर्यो भने
मैले छोड्नु पऱ्यो, किन छोड्नु पऱ्यो, किन छोड्नु पऱ्यो, किन छोड्नु पऱ्यो, किन छोड्नु पर्ने?
सङ्घमा वर्षमानलाई छोड्नु पर्यो, गठबन्धनले त्यस्तै खालको गठबन्धन बन्यो पार्टीले भन्यो भने, शेरबहादुर देउवाले भनेपछि
मेरो पार्टीले भन्यो भने पार्टीलाई अत्यन्त समस्या पर्यो भने मेरो व्यवस्थापन कहाँ चुनाव लड्न, तँलाई निर्वाचन क्षेत्र फलान ठाउँ तोकिएको छ, त्यहाँ जित्ने क्षेत्र छ भनेर मलाई क्षेत्र दिनु पर्ला नि त, रोल्पाभन्दा अर्को क्षेत्र दिनु पर्ला नि त मलाई चुनाव लड्न होइन।
पार्टीले रोल्पाभन्दा अरू क्षेत्र नदिएर तपाईँलाई कथम कदाचित वर्षमानलाई दिएर तिमी चाहिँ
त्यो त व्यवस्थापन के गर्ला, त्यो पार्टीले गर्ला नि त भोलि। त्यस कारण होइन,
तपाईँ मुख्यमन्त्री त प्रदेशको बनाएर मुख्यमन्त्री बनाइदिला,
अथवा वर्षमानजीलाई नै अर्को ठाउँ सेटल गर्ला नि त, होइन, मलाई त्यहाँ छोड्न सक्छ नि। त्यस कारण वर्षमानजीलाई नै गर्छ भन्ने कुरा छ नि, गर्व नै भयो अरे। वर्षमानजीको ठाउँमा अमरसिंह पुन लिउँ, अहिले वर्षमान पुन त एकचोटि आइसक्यो, अब अमरसिंह पुनलाई लिने भन्ने किन भन्ने? त्यस कारण अमरसिंह पुनलाई पनि हेर्नु भने वर्षमान पुनकै नजरले मात्र हेर्ने। त्यस कारण वर्षमान पुन अमर पुन होइन, त्यो होइन, त्यो कुरा चाहिँ भोलिको कुरा, परिस्थितिले के हुन्छ होइन, त्यो कुरा चाहिँ भोलि पार्टीभित्र हाम्रो विभिन्न छलफल होला, गठबन्धनको कुरामा के उपयुक्त भन्ने कुरा होला, छलफल गरौँला होइन, जे उपयुक्त होला पार्टीलाई घाटो लाग्ने जे गरे पनि, जति कुरा गरे पनि पार्टीलाई नै क्षति हुने गरी त काम गर्दैन होला नि अमरसिंह पुनले, यो पार्टीको सिपाही हो नि।
तपाईँलाई प्रदेशमा उठेर मुख्यमन्त्रीको क्यान्डिडेट बनाउन नि त सक्छन् नि, त्यो मान्य छ होइन? त्यो मान्य छ तपाईँले?
त्यस कारण पार्टीको होइन
भनेपछि तपाईँलाई काहीँ सेटल नगरेर वर्षमानलाई सङ्घीय सांसदमा सहयोग गर भनेपछि तपाईँ गर्ने कि नगर्ने यति भनिदिनुहोस् मलाई। तपाईँले सेटल
अब परिस्थिति आयो भने म त्यसै बसेर पनि सहयोग गर भन्ने गर्नु पर्ला नि त, परिस्थिति निर्माण भयो भने। यदि होइन भने अमरसिंह पुनको उपयोगितालाई त कतै न कतै सेटलमेन्ट त गर्नु पर्ला होइन।
आज वर्षमान पुन ब्ल्याङ्केट बाँड्दै हिँड्नु भएको छ जिल्ला जिल्लामा, तपाईँ कहाँ हुनुहुन्छ?
होइन यस्तो छ, होइन ब्ल्याङ्क होइन कुरा होइन, ब्ल्याङ्केट होइन, ब्ल्याङ्केट यस्तो छ, ब्ल्याङ्केट बाँड्ने पैसा बाँडेर सबै कुरा हुने भएपछि तपाईँले अहिले भर्खरै भन्नुभयो नि त, त्यो चाहिँ लुम्बिनी प्रदेशमा तपाईँ कसरी जित्नुभयो भन्न हुने, अहिले भोलि रोल्पाबाट कसरी जित्नुभयो भन्दा के हुन्छ नि पछि।
हेर्नु त चुनावी अभियान सुरु गरिसक्नुभयो, हिजो जेलबाङतिर घर बनाउँदै हिँड्नु भएको थियो,
त्यस कारण त्यो ब्ल्याङ्केटले एकछिनको उसले होइन के छैन, जेलबाङ अर्थ चाहे जहाँ पनि होस्, उहाँ अर्थमन्त्री उहाँ जे भए पनि, त्यस कारण उहाँको आफ्नो सिस्टम छ, पार्टी पद्धति छ, उहाँले आफ्नो किसिमले गर्नुभयो, मेरो किसिमले गरेर मैले बाँड्दै हिँड्ने त्यो छैन होला मसँग साधन स्रोत, तर मैले जनताको मनमा मन बाँड्ने काम गरेको छु, साथीहरूको दुःख सुख बाँड्ने काम गरेको छु, त्यस कारण मलाई त्यति समस्या छैन।
तपाईँ हेर्नु भएको छ नि, जेलबाङतिर घर बनाएको। तपाईँले भित्रैदेखि यदि चुनाव लड्नु पर्यो भने वर्षमानलाई जित्छु भन्ने हिम्मत छ।
त्यहाँ मलाई एकदम भित्रैदेखि म हिक्मत छ, छ। म आज दिनमा कन्फिडेन्स साथ भन्छु, भोलि चुनाव लड्नु पऱ्यो भने म कोही उम्मेदवार, कोही दावेदार, कोही चाहिँ उहाँको विरुद्धमा लड्ने हो भने मै नै हो। हिजो चाहिँ
अब नि ल ठिक छ, तपाईँले अघि भन्नुभयो तिनै तहको निर्वाचनको कहाँ कसरी टिकट बाँड्ने भनेर भन्दाखेरि नि, अब कथम कदाचित माओवादीसित गठबन्धन भयो, तपाईँहरूले छोड्नुपर्ने भयो, ठिक छ। पहिला काङ्ग्रेस आफू गठबन्धन, शेखर कोइराला, शेरबहादुर देउवा, रामचन्द्र पौडेल, प्रकाशमान गठबन्धन गरेर एउटा काङ्ग्रेस बन्ने कि माओवादी समाजवादीसँग गठबन्धन गर्ने निर्णय गर्दैन? काङ्ग्रेस आफू चाहिँ गठबन्धन गर्नु पर्दैन?
आफू गठबन्धन भइहाल्छ नि, के गठबन्धन भएको छैन, किन हुँदैन?
खै कहाँ छ?
पार्टी
शेखर कोइराला गठबन्धन नगर्ने भन्दै हिँडिरहनु भएको छ।
पद्धतिभित्र सबै एकता छ। हिजो एमसिसी पास गर्दा एक ठाउँ उभिएन, त्यो गठबन्धन होइन।
एमसिसी राष्ट्रघातीमा पो उभिनुभयो त।
कस्तो राष्ट्रघाती? कुन मानेमा राष्ट्रघाती? के मानेमा राष्ट्रघाती? ल भन्नुहोस् त, के मानेमा एमसिसी?
एमसिसी आएपछि अमेरिकी सेना आउँछ।
होइन रोल होइन, खै कतिवटा सेना देखाउनु, ल देखाउनुहोस् न त, कहाँनिर आए सेना, कहाँनिर छन् सेना?
त्यो त पास हुँदा बित्तिकै आउने होइन होला नि त।
होइन, पास हुने यहाँ त पास हुने होइन, एयरपोर्टमा जहाज केही परिस्थिति केही अमेरिकाबाट केही सामान आउने चार्टर केही आयो होला, कहाँ आयो भने के आयो?
अस्ति एयरपोर्टमा जहाज बस्यो देख्नु, के आएको थियो भन्न सक्नुहुन्छ? सरकारले हेऱ्यो के आएको थियो त्यहाँ भनेर भन्न सक्छ सरकारले?
नहेरेको होला, नहेरेको होला, नहेरेको होला, के आयो भन्नेको नहेरेको होला।
खोइ त यत्रो विरोध हुँदा यो थियो भनेर, यो थियो भनेर
सरकारले त्यति पनि केही अन्धो छ होला। त्यस कारण यो कुरा गलत हो। यहाँ नेपालको विकास गर्दा मात्रै के भने यो उमेशजी, नेपालको विकास हुँदा केही साथीहरूको चाहिँ जलन छ।
तपाईँहरूले 55 अर्बलाई किन यति ठुलो,
नेपाल समृद्धि होस्, नेपालको विकास होस्, नेपाली जनता समृद्धि होस् भन्ने चाहना राखेर जहिले पनि अभावै अभावमा हामी राजनीति गर्ने, अभावै अभावमा चुनाव जित्ने।
अहिलेसम्म देश विकास नभएको 55 अर्ब नआएर हो?
55 अरब मात्रै होइन नि, कति अरबको कुरा होला नि, यति मात्रै हो र? यति मात्रै होइन, एमसिसी मात्रै होइन, एमसिसी मात्रै हो र?
एमसिसी त 55 अर्ब,
एमसिसी पछाडि धेरै कुरा होला नि त।
धेरै भनेको बम गोला बारुद
के बम गएर बाह्र त्यसमा हामी लाच्या हो, हामी हो बम बारुद बोक्दै अहिले पड्काउँदै हिँडेको हामी हो। त्यस कारण त्यो कुरा छोड्नुहोस्।
होइन,
देश बनाउने कुरामा एमसिसीभन्दा बढ्ता चाहिँ चाइना, चिनले, अमेरिकाभन्दा चाहिँ चिनले चाहिँ धेरै सहयोग गरोस्, गर्नुपर्छ होइन।
होइन भिख मागेर विकास गर्ने भनेर तपाईँको महामन्त्रीले चिनबाट ल्याऊ, भारतबाट ल्याऊ, अमेरिकाबाट ल्याऊ भन्दा त्यो कुरामा विरोध भएको, तपाईँको महामन्त्री गगन थापाको विरोध भएको हेर्नु भएन?
कस्तो भिख मागे होइन, जता कस्तो होइन भिख मागे होइन, कस्तो विरोध भिख मागेर यहाँबाट गर्नु पनि त पऱ्यो नि त। यहाँ पनि उत्पादन नगर्ने, आफू पनि काम नगर्ने, अरूलाई काम गरेर देख्न पनि नचाहने।
मलाई एउटा भनिदिनुहोस् त, मागेर भिख मागेर को धनी भएको छ आजसम्म? कुनै भिखारी सडकमा भिख माग्ने भिखारी धनी भएर महल बनाएको देख्नु भएको
भिखारी सधैँ भिख मागिरह्यो भने त भिखारी भिखारी नै होला, तर चाहिँ इफेक्टिभ त्यो कामलाई सही ठाउँ लगाएर सही लगानी गरेर त्यसबाट आएको उत्पादन राम्रो बनाउन सक्यो भने धनी हुन सक्दैन। के कुरा गर्नुहुन्छ?
होइन?
हिजो तपाईँ आज चाहिँ यो सुट बुटेड एकदम यो अवस्थामा कि तपाईँ यही अवस्थामा जन्मिया हो? यो अवस्थामा जन्मिया त होइन होला नि। तपाईँ यही सुट यस्तै अवस्थामा जन्मिनु भयो र आउँदा त तपाईँ नाङ्गे आउनुभयो, यहाँ यहाँ गर्नुभयो होला, अनि भुर्किँदै जाँदा पढ्दै जाँदा दुःख गर्दै गर्दा यहाँ आउनुभयो नि, हो त्यही हो। त्यस कारण काम गर्दा तपाईँ हेऱ्यो, हिजो अरुण थरको विरोध गर्ने को?
एमाले
एमाले अरुण थरको विरोध गर्ने के भने राष्ट्रघाती एकजना दिनुहुन्न भनेर त्यतिखेर नेपाल सरकारले बनाउने परियोजना गरे, त्यो अरुण थर बनेको भए आज नेपालमा कति समृद्धि हुन्थ्यो होला होइन? आज चाहिँ आज होइन अरुण थर, यदि अरुण थर त्यतिखेर अरुण थर विरोध गर्ने र अहिले एमसिसी विरोध गर्ने त्यही हो।
तपाईँहरूले अरुण थर देखाउनुहुन्छ,
त्यस कारण यो कुरा के हो भने अरुण थर त्यतिखेर बनेको भए हाम्रो चलन छ नि, एउटा पसल यहाँ थकाली चुलो अथवा यहाँनिर कहीँ बजारमा थकाली चुलो खोल्यो होइन, त्यो थकाली चुलो कति भिड लाग्दो रहेछ, त्यहीँ थकाली चुलो, थकाली नभए नि अहिले जताकतै थकाली नाम लेखाएको छ नि।
तपाईँले
त्यस कारण त्यो यदि अरुण थर त्यतिखेर 50-51 एकजना बनेको भए 60 सालतिर 1000 मेगावाट बत्ती निक्लिएको भए आज पचासौँ हजार बत्ती निस्किन्थ्यो होला नि त। नेपालमा आज चाहिँ यो बिचमा चाहिँ त्यत्रो चाहिँ लोड सेडिङको मार खेप्नु पऱ्यो, त्यो खेप्दैन थियो मलाई। बाहिरबाट चाहिँ त्यो व्यापार घाटा भएको छ, त्यो चाहिँ बाहिर बत्ती जान्थ्यो, नाफै नाफा, व्यापार कहाँ पुग्थ्यो होला होइन। त्यही कुरा अहिले के छ भने नेपालले जुन रूपमा नेपालको विकास अहिले दुईवटा चिजमा एमसिसी प्रोजेक्टले पैसा हाल्दैछ होइन, एउटा बाटो, एउटा चाहिँ विद्युत प्रसारण लाइन।
एउटा विद्युत प्रसारणलाई
त्यो प्रसारण लाइन केही दिनमै 3200 मेगावाट केही दिनमै ग्रिड लाइनमा जोड्ने लाइनमा छ।
अब तपाईँले यसो भन्नुहुन्छ, छिमेकमा शक्तिशाली बन्दै गरेको चीन छ।
3200 मेगावाट होइन, 3200 मेगावाट।
युक्रेनले रुसलाई चिडाउँदाखेरि आज युक्रेनको अवस्था के भयो? यस्तै 2014मा युक्रेनमा एमसिसी ल्याएको थियो युक्रेनले, नाटोमा युक्रेन जोडियो, छिमेकमा रुस थियो। अमेरिका नाटो मार्फत युक्रेन मार्फत रुसमा आउन खोज्दा आज युक्रेनले रुसबाट जे बेहोरेको छ नि, चीनको छेउमा अमेरिकालाई निम्त्याउँदा एमसिसी मार्फत भोलि नेपालको अवस्था एमसिसी जस्तो हुन्छ, हाम्रा टाउकामाथि गोला बारुद झर्छन्, हामी युक्रेनका मान्छे जस्तै सडकमा रुँदै हिँड्नुपर्ने, देश छोड्नुपर्ने अवस्था आयो भने त्यति बेला के गर्नुहुन्छ तपाईँहरू?
त्यस्तो अवस्था आउँदैन, त्यस गलत व्याख्या हो, त्यस्तो अवस्था आउँदैन।
त्यसरी व्याख्या गरिरहेछन् नि आज।
हामी नेपाली अब जहिले पनि सबै राष्ट्र होइन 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 होइन, युक्रेनका राष्ट्रपति र यसमा चाहिँ फरक छ, त्यस कारण चिन र चाहिँ रुसमा पनि फरक होला।
युक्रेनका राष्ट्रपति जेलेन्स्कीले पनि यस्तै भन्थे। कुन मानेमा फरक छ?
त्यस कारण केही होइन होइन, त्यसो नाटो योसँग सम्बन्ध केही पनि हुँदैन।
युक्रेन नाटोमा जोडिन खोज्यो, नेपाल
यो चाहिँ ढुक्क रहनुहोस्। नेपालमा एमसिसी प्रोजेक्टले न चिनलाई कुनै असर गर्छ, न चिनलाई असर गर्छ, न भारतलाई असर गर्छ।
आइपिएसको अङ्ग बन्यो नेपाल, चिनिया विदेश मन्त्री आउँदैछन्।
हामी नेपाल र चिनलाई हेर्ने देशको नेपाल के अरे भारत र चिनलाई हेर्ने, अमेरिकालाई हेर्ने अथवा अरू राष्ट्र हेर्ने देशको बराबर हुन्छ। कुनै खालको चाहिँ मित्र राष्ट्र, यत्रो शक्तिशाली राष्ट्रलाई अब राष्ट्रलाई चिराएर नेपाल अगाडि बढ्न सक्दैन। त्यस कारण सबै कुरा यहाँ एमसिसी कुनै पनि सहयोग चिनले सहयोग लिएको छैन, चिनले अमेरिकाको सहयोग लिएको छैन, होइन।
होइन, तपाईँले एउटा उदाहरण, सरकारले संसदबाट पास गर त भने होइन नि,
त्यस कारण अनि पास गर्ने भनेको छैन। यहाँ पास गर्ने कसले के अरे यहाँ चाहिँ काङ्ग्रेसले भनेको केपी ओलीले लग्या होइन संसद सचिवालय दर्ता गर्न हो, पास गर्यो।
पास त काङ्ग्रेसले गर्यो,
बाध्यकारी के हो भने त्यहाँ लगेर थन्क्याइएको थियो, त्यो प्रोजेक्ट पास गर्नुपर्ने आवश्यकता थियो, पास गर्यो काङ्ग्रेस।
तर काङ्ग्रेसमाथि अब तपाईँहरू जनतासँग
काङ्ग्रेसले एक्लै पास गरे होइन नि त, एक्लै पास गरे होइन नि त। त्यहाँनिर नेकपा एमाले के गर्यो थाहा छ तपाईँलाई? नेकपा एमाले के गर्यो होइन होइन, नारा के गर्यो त्यसको विरुद्धमा गरे हो, गरे होइन।
नारा गर्यो,
ऊ खालि पास गर, पास, सबै मिलेर पास गर हो, सबै मिलेर देश बनाऊ भनेको, देश बेचौँ भने होइन, सबै मिलेर देश बेचेको हो त्यो, देश सबै मिलेर देश बनाऊ भनेको होइन होइन
त्यसमा सबै मिलेर देश बेचौँ भने हो तपाईँहरू, देश बेचौँ भन्यो। विप्लवका एकजना नेतासँग मैले रोल्पा जिल्लाका एकजना नेतासँग संवाद गरेका थिएँ। उहाँले के भन्नुभयो भने राष्ट्रघाती एमसिसी गर्ने शेरबहादुर देउवाका पार्टीका नेता कार्यकर्तालाई अब गाउँ गाउँबाट लखेटिन्छ भन्नुभयो। तपाईँहरू पुस्तिका बोकेर एमसिसीको बारेमा सकारात्मक सन्देश दिँदै जानुभएको छ, काङ्ग्रेस जिताऊ भनेर घर घर जानुभएको छ, उहाँहरू चाहिँ तपाईँहरूलाई लाठी ल्याएर लखेट्ने भन्ने हुनुहुन्छ। सक्नुहुन्छ रोल्पामा घर घरमा गाउँ गाउँमा छिर्न?
होइन होइन, एकदम सकेकै छौँ।
अब
हाम्रो अहिले चाहिँ हाम्रो रोल्पाको 72 होइन, कहीँ कहाँ लगटेका छौँ, 72 वडामा हाम्रो अभियान चलेको छ अहिले।
गाउँ गाउँबाट काङ्ग्रेसका नेता कार्यकर्ता लखेट्ने भन्नुहुन्छ,
यो एमसिसीको एजेन्डा लिएर काङ्ग्रेस घर घर गएको छ, कहीँ लगटिया छ, कहाँ लगटिया छ, के बेकार होइन, बेकार हो यो, बेकार कुरा।
बस्नै दिन्न गाउँमा भन्नुहुन्छ।
उहाँहरू सबै मिलेर देश बनाउने हो। विप्लवको पनि आवश्यकता छ।
कहाँ उहाँहरू त तपाईँलाई देश बेच्ने भन्नुहुन्छ,
विप्लव होइन, सबै होइन, देश बेचे होइन, देश बनाउने कुरा हो। हामी देश बनाउने लागेका छौँ, देशको समृद्धिको पछि लागेका छौँ। त्यस कारण जानु ए एकदम जिताउने होइन, जित्छ होइन, कुरै छैन।
तपाईँहरू घर घरमा काङ्ग्रेस जिताउँ भनेर जानुभएको छ, के भन्छन् स्थानीय मान्छे? एमसिसी पास गर्नेलाई हामी भोट दिन्नौँ, लखेट्छौँ भनेर भनेको छैनन्?
एमसिसी बारेमा राम्रो गर्यो काङ्ग्रेसले, जे गर्यो देशका हितका लागि गरेको छ, राम्रो होइन।
खै मैले त एकजना देखाएको छैन, कहाँ देख्नुभयो तपाईँहरू?
एकजना कस्तो एकजना कुरा गर्नु यहाँ बस्ने अनि तपाईँले एकजना ए सामाजिक सञ्जाल चलाउने मान्छेले गरेर हुन्छ?
ए सामाजिक सञ्जाल छ नि आज त।
जनताले के बुझाएको छ थाहा छ? यो सामाजिक सञ्जाल चलाउने नेपालका हितकामा छैनन्, यो नेपालको विकासको पक्ष छैन, नेपालको विकासको विरोधी हुन्।
ए अनि टेक्नोलोजीको प्रयोग गर्नेहरू नेपाल विरोधी हुन्, प्रविधिको प्रयोग गर्नेहरू।
होइन होइन, नेपाल विरोधी सबै विरोधी, नेपाल विरोधी भन्या होइन, तर त्यो गलत तरिकाले लेख्ने मान्छे नेपाल विकास विरोधी होइन त। सबै कुरा त्यहाँ गलत मात्रै लेखेको छ तपाईँको त्यो सामाजिक सञ्जालमा, राम्रो लेख्ने पनि त होला नि त त्यहाँ, छैनन्?
एमसिसी ठिक छ?
ठिक छ, एकदम ठिक छ।
व्याख्यात्मक टिप्पणीको त्यो लङ्गोटी किन लाउनु भएको त?
होइन त्यो त लङ्गोटी, त्यो त कसैको सेपका लागि, कोही साथीहरूको सेपका लागि लङ्गोटी लगाइदिए पो त होइन भने त्यो एमसिसीको बुँदाभन्दा अर्को के छ र त्यसमा?
ठिक भएपछि ठिक भएको भए
केही पनि छैन, त्यही त हो नि।
के तपाईँहरू माओवादी र समाजवादीको नाक जोगाइदिए?
कोही साथी होइन होइन, सबैको इज्जत जोगाउनु सबै
अनि माओवादी र समाजवादीको ठेक्का काङ्ग्रेसले ल्याएको छ भने कहीँ जोगाइदिनु पर्ने, कहीँ गठबन्धन गरेर जिताइदिनु पर्ने।
होइन। माओवादी होइन, के त्यो होइन, केही साथीहरूले त सेभ पनि गर्नु पऱ्यो नि त, नेताहरूले सेभ गर्नु परेन, भोलि प्रचण्डजीलाई चाहिँ सेभ गरेर जिताउनु पऱ्यो नि, नेता त्यतिको मान्छेले होइन होइन अब अवस्था आयो भने त्यो पनि गर्ला नि त।
ए काङ्ग्रेसले भोट हालेर जिताउँछ प्रचण्डलाई?
काङ्ग्रेसले त जे पनि गरेको छ नि, बाबुराम भट्टराईले जितायो होइन होइन होइन, काङ्ग्रेस होइन होइन।
अनि काङ्ग्रेसका कार्यकर्ता के भनेर काङ्ग्रेस हुँ भनेर बस्ने, मेरो चिन्ह रुख हो, म काङ्ग्रेस हुँ, बीपीको विचार मान्छु भन्ने काङ्ग्रेसले मार्क्सवाद, लेनिनवाद, माओवाद जिन्दाबाद भन्नुपर्ने, प्रचण्ड पथ जिन्दाबाद भन्नुपर्ने।
अब के पत्ता उहाँले होइन होइन, प्रचण्ड पद जिन्दाबाद किन भन्छ?
अब
हामीले प्रचण्ड पद जिन्दाबाद भनेको भने त्यो चाहिँ भनेका छैनौँ, मात्रै के हो भने होइन भनेको छैन।
भोट हालेपछि भोट हालेर जिताउने तपाईँले भर्खरै भन्नुभयो नि।
भर्खर प्रचण्डका कार्यकर्ताले पनि त काङ्ग्रेसका रूपमा भोट हाल्नु पर्ला नि त, पर्दैन?
अनि त्यसो भए पार्टी किन चाहियो त? एउटै पार्टी बनाऊँ न त।
पार्टी हो, एउटै पार्टी त बन्दैन नि त, कसरी बन्छ? एउटै पार्टी हिजो बने होइन, नेकपा बने होइन, हो त्यस कारण काङ्ग्रेसमा उहाँ आउन सक्नुहुन्छ, खुल्ला छ त काङ्ग्रेस, आउन सक्नुहुन्छ,
होइन, प्रचण्डलाई काङ्ग्रेसमा ल्याइदिउँ न त। अब यस्तै हो भने प्रचण्ड काङ्ग्रेसमा आउने अवस्था नेता मान्नुहुन्छ?
आउन सक्नुहुन्छ, के पो त आएपछि नेता हो त मान्छौँ हामी, किन मान्दैन?
तर यदि तपाईँको सभापतिले गठबन्धन गर्नु भएन प्रचण्डसँग र माधव नेपालसँग भने एमालेसँग गठबन्धन गरेर फेरि काङ्ग्रेसलाई देखाइदिने भनिरहेछन् नि प्रचण्डले।
सुन्नुभएको छ?
त्यो पनि गलत
बुटवलमा तपाईँकै प्रदेशमा गएर वर्षमान पुनले
होइन, त्यो पनि उहाँहरूलाई अलिक बढी भएको हो। मलाई लाग्दैन एमाले पार्टी त्यति कमजोर तरिकाले ऊ चाहिँ हिजो चाहिँ गठबन्धनले एमाले पार्टीले राम्रोसँग हेरेको छ, राम्रोसँग बुझेको छ। त्यस कारण काङ्ग्रेसले गठबन्धन गर्नु हुँदैन भन्ने कुरा छैन। भोलि काङ्ग्रेसले पनि एमालेसँग गठबन्धन गरेर देखाइदिन सक्छ नि त, होइन? यदि देखाउने भएपछि काङ्ग्रेसले पनि एमालेसँग गठबन्धन गरेको भने के हुन्छ नि त्यसमा?
तर वर्षमानले सडकको काङ्ग्रेसले सत्तामा ल्याइदिउँ, 63 सिटी काङ्ग्रेसलाई फेरि सडकमा पुर्याइदिन्छु भन्नुभयो नि।
होइन होइन सडक होइन, यस्तो छ, सडकमा सत्तामा यो पार्टी नेतृत्व गर्ने, कहिले सत्तामा जाने कहिले सडकमा जाने, यो त ऊ नै कर्म ऊ नै हो नि, पेसै त्यही हो। कहिले सडकमा छ, कहिले सत्तामा छ, कहिले के छ, कहिले नारा जुलुसमा छ, कहिले नारा जुलुस कालो झन्डा देखाइमागेको छ, कहिले देखाएको छ। यो त पार्टीको त्यो ऊ नै हो नि, के भएर सिद्धान्त।
तर तपाईँको पार्टीभित्र शेखर कोइराला, धनराज गुरुङ, गगन थापा, विश्वप्रकाशहरू चाहिँ गठबन्धन गर्न हुँदैन भनेर धनराज गुरुङले त अलि गाली नै गर्नुभएको छ माओवादी कालै, अलि कडा शब्दमा गाली गरिरहनु भएको।
गठबन्धन गर्नु हुँदैन। म पनि आजको दिनमा तपाईँ आजको दिनमा सोध्नुहुन्छ भने अमरसिंह पुन पनि गठबन्धन गर्नु हुँदैन भन्ने मान्छे।
तर शेरबहादुरले नचिराउनुहोस् है गठबन्धन गर्नु।
तर गठबन्धन पक्षमा म पनि होइन, तर गठबन्धन उपयोगिता आधारमा गठबन्धन गरौँ त भन्ने हो, होइन? त्यस कारण म आदरणीय नेता, सबै नेताहरूलाई म के भन्न चाहन्छु भने गठबन्धन आवश्यकता हो कि उपयोगिता आधारमा हामीले गर्ने हो।
जस्तो अर्घाखाँचीमा त गरिसके त, अर्घाखाँचीमा गरिसके, धनकुटामा, अर्घाखाँची त तपाईँको प्रदेश हो नि त,
त्यस कारण होइन, अर्घाखाँचीमा उपयोगिता होइन, उपयोगिता सोच्यो होला त्यहाँको साथीहरूले उपयोगिता होइन, होइन मेरो त्यस्तो हस्तक्षेपकारी चाहिँ काङ्ग्रेसले हस्तक्षेपकारी नीति चाहिँ काङ्ग्रेसमा छैन नि त, होइन?
तपाईँको हस्तक्षेप हुँदैन भने स्थानीय तहमा मिलेर गठबन्धन गर्दा कुनै तपाईँको आपत्ति छैन।
मेरो रोल्पैमै कसैको मन मिल्छ, कोही पार्टीसँग माओवादीसँग मिल्छ अथवा कुनै एमालेसँग मिल्छ भने के कसको आपत्ति, के गर्दा होइन होइन गरेँ।
रोल्पैमा गरे पनि केन्द्रले माओवादीसँग गर भन्यो भने तपाईँहरू एमालेसँग गर्नु होला अरे, त्यो मिल्छ?
हिजो पनि त भनेको हो भने केन्द्रले, हिजो म पार्टी जिल्ला सभापति थिएँ, मलाई माओवादीसँग गर भने मैले एमालेसँग एउटा कि दुईवटा गाउँपालिका मैले मिलाइदिएँ, होइन?
तर
होइन, मैले विप्लवसँग पनि मिलाएर चुनाव लडाएको नि तपाईँलाई थाहा छ नि त, होइन?
तपाईँमाथि अहिले एउटा आरोप लागिरहेछ।
विप्लवसँग पनि मिलाएको हो कि होइन?
हो,
त्यस कारण मैले मेरो पार्टी मेरो त्यहाँ रोल्पामा कुन पार्टीसँग उपयुक्त छ भनेर मिलाएको हो नि त। त्यस कारण त्यो चाहिँ के के आरोप
तर तपाईँलाई एउटा आरोप छ कि तपाईँ प्रदेशको सभापति, पूर्व मन्त्री जस्तो मान्छे जिल्लाको उद्योग वाणिज्य सङ्घको चुनावमा हस्तक्षेप गरेर पार्टीको उम्मेदवारलाई हराएर एमालेको उम्मेदवार जिताउन लाग्नुभयो भनेर तपाईँमाथि र जिल्ला सभापतिमाथि आरोप छ क्या?
होइन, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो।
त्यो स्तरमा झर्ने हो र अमरसिंह पुन?
पार्टीले त्यस्ता खालको पार्टीको उम्मेदवार पनि हुँदैन, त्यस्तो खालको चाहिँ हाम्रो चाहिँ ऊ पनि हुँदैन। त्यस्तो हस्तक्षेपकारी गरेर अर्कालाई जिताउने भन्ने कुरा पनि गरेन होला, कोही साथी कोही मनसँग कोहीसँग मिल्यो होला, त्यो चाहिँ गर्यो होला। त्यस कारण त्यो गलत कुरा। यो आरोप चाहिँ जो उम्मेदवार हुनुहुन्थ्यो नि बसन्त सुवेदी, तपाईँ सुवेदी होइन, सुवेदीलाई सोध्नुहोस् यो ठिक हो कि होइन, अमरसिंह पुन तपाईँको विरुद्धमा थियो थिएन उहाँलाई सोध्नुहोस्। त्यस कारण म आफू भोट माग्न गएन, होइन, म आफू भोट माग्न गएन, होइन होइन होइन, के भयो त, के भयो त?
तर जिल्लाको सदरमुकाममा भएको चुनावमा, उद्योग वाणिज्य सङ्घको चुनावमा एमाले जित्छ भने तपाईँमाथि प्रश्न उठ्दैन? आफ्नो काङ्ग्रेसको सहमति गरेको काङ्ग्रेसको उम्मेदवारले हार्छ भने
व्यवसायी साथीहरूले बढी मन परायो, उसलाई जितायो, त्यो के फरक पऱ्यो त? के होइन, मलाई के प्रश्न थियो?
तपाईँमाथि आयो नि त प्रश्न त,
केही छैन त्यो प्रश्न मलाई, होइन, केही होइन, केही छैन।
काङ्ग्रेसको उम्मेदवारले हारे नि त।
काङ्ग्रेसले उम्मेदवार, काङ्ग्रेसले टिकट दिएर बनाएको उम्मेदवार पनि होइन, तर काङ्ग्रेसले मेरो चाहिँ समर्थन बसन्त सुवेदी थियो, मैले समर्थन गरेका व्यक्तिले हार्यो, तर त्यहाँ चाहिँ माओवादी साथीहरूले बदमासी गरे, होइन होइन, त्यस कारण सबै कुरा भएको
अब जिल्लाको कुरा गरौँ त, सङ्घीय सांसद त तपाईँले जित्ने उद्घोष गरिसक्नुभयो, जो उठे पनि एमाले र माओवादी गठबन्धन गरे भने
मैले जो थियो गठबन्धन गरेपछि जित्दैन भन्ने कुरा त प्रमाणित हुँदा पनि म लड्या हो नि त, म जित्छु भनेर लड्या हो नि त। त्यस कारण होइन, जित्छु भने यस्तो छ भन्ने कुरा र गर्ने कुरा फरक छ नि।
त्यति बेला पनि जित्छु भन्नुभयो, हार्नुभयो, अहिले पनि जित्नु।
त्यतिकै गठबन्धन गर्दा भोट डबल हुन्छ, सेम सेम पार्टी, तिनवटा हाम्रो प्रतिस्पर्धी पार्टी हौँ, होइन, त्यो तिनटै पार्टी दुईवटा पार्टी जोसुकै मिल्दा पनि हार्छु भन्ने त कन्फर्म छ नि। त्यस कारण त्यतिखेर पनि मैले त आफूले चाहिँ आफ्नो उपस्थिति जनाएर साथीभाइलाई काङ्ग्रेसको भोटलाई त एकीकृत गर्ने काम गरे हो नि त। त्यस कारण आज पनि के हो भने मेरो भनाइ, आज पनि म अब पनि गठबन्धन गरेर जित्ने त के भयो त, होइन? सबै एक ठाउँ हुँदा म हार्छु होला, तर पनि म जित्छु भनेर लड्ने हो नि त। त्यस कारण जित्ने हार्ने मैले राजनीति जित्ने हो, मैले राजनीति प्रदेशकोमा एकदम अत्यन्त राम्रो छ, दुइटै जित्छौँ,
अनि प्रदेशमा के छ? प्रदेशमा चाहिँ अवस्था के छ काङ्ग्रेसको? दुइटै जित्नुहुन्छ भने माओवादीले रोल्पै हार्यो भने कहाँ जित्ला त माओवादीले?
दुइटै जित्छौँ। हेर्नु
होइन, तपाईँले प्रदेश पनि दुइटै जित्ने, सङ्घ पनि जित्ने, माओवादीले जित्ने ठाउँ कहाँ छ त अब?
जित्नु होला नि त, अरू ठाउँ पनि जित्नु होला नि, रोल्पा पनि जित्नु होला अथवा अरू ठाउँ पनि जित्नु होला।
अब रोल्पैबाट हारेपछि
भोलि त्यो त भोलिको परिणामले बताउने हो नि, अहिले कन्फर्म मैले जित्छु भनेर जित्ने कुरा पनि नहोला। तर चाहिँ कुरा के भने अङ्कगणितको हिसाबले हामी चाहिँ सबै कुराले अब भोलि प्रतिस्पर्धा लड्दा हामी बराबर हैसियतका पार्टीहरू सबै आफ्नो आफ्नो ठाउँमा लड्दा मैले जित्ने प्लान त मैले गर्नु पऱ्यो।
काङ्ग्रेस, माओवादी र एमालेमा को बलियो छ रोल्पामा?
काङ्ग्रेस बलियो छ
पक्का?
पक्का,
पत्याउन्न जनताले त।
पत्याउँदैन भने त भोलि परिणामले देखाउँदैन।
तपाईँहरूको आन्तरिक किचलो उत्कर्षमा छ, तपाईँको अर्को ग्रुपसँग तपाईँको बोलचालै छैन, होइन?
हाम्रो कोही केही किचलो होइन, केही किचलो केही चिल्लो के चिल्लो छैन, केही छैन। किन छैन बोलचाल?
कृष्णबहादुर घरतीसँग तपाईँको बोलचाल छ?
होइन, किन छैन? मजाले बोलचाल छ।
पार्टीको सम्बन्धी छलफल हुन्छ?
छलफल उपयुक्त ठाउँमा उपयुक्त पात्र
तपाईँले अहिलेसम्म माइन्युट पाउनु भएको छैन।
के अरे
तपाईँले अब त तपाईँ प्रदेशको हुनुभयो, तपाईँ जिल्ला सभापति भइसकेपछि उहाँले माइन्युटै नदिएर तपाईँ काम गर्नुभयो कसरी?
होइन, माइन्डिङ, त्यो माइन्डिङ अर्को बनिसक्यो, अब माइन्डिङ खोजिरहँदैन नि मैले, होइन हुँदैन, त्यो माइन्डिङ अर्को बनिसक्यो होइन।
होइन, मैले त्यो स्मरण गरेको होइन। अवस्था कहाँ छ हेर्नुहोस् त, किन?
अवस्था जहाँसुकै भए पनि उहाँहरू जो जो जे भए पनि काङ्ग्रेसको अभियानमा हुनुहुन्छ, काङ्ग्रेसको अभियानमा लाग्नुहुन्छ, काङ्ग्रेसले लिएको नीति र काङ्ग्रेसले बनाएको चाहिँ उसमा अभियानमा हुनुहुन्छ।
तर तपाईँले बडो असहजपूर्वक काम गरे त हो नि।
त्यसमा काङ्ग्रेस होइन असहजपूर्वक काम होइन, एकदम एकदम गजबसँग मैले राम्रोसँग काम गरेको, उहाँले विरोध गर्दै गर्दा पनि असहज महसुस नगरेर काम गरेको छु।
त्यत्रो पार्टी कार्यालय स्थापना गर्नुभयो जिल्ला हो, जिल्ला पार्टी कार्यालय बनाउनु भयो सुशील कोइराला स्मृति भवन।
असहज हुँदा लाग्यो होला त मलाई असहज, मलाई सहज रूपमा काम गरेको छु। त्यस कारण मलाई लाग्दैन उहाँहरूले विरोध गर्नुहुन्छ भने, उहाँहरूले विरोध गरे पनि देखिसक्नु पनि, त्यस कारण विरोध गरेर काम छैन, अब त सपोर्टै गर्छौँ भन्नुहुन्छ नि। के एकदम एक हुन्छ, एक ढिक्का, कुनै कुरै छैन, एक ढिक्का भएर जान्छ।
अबको चुनावमा काङ्ग्रेस एक भएर जान्छ रोल्पामा? रोल्पामा होइन, लुम्बिनी प्रदेशमा चाहिँ के छ स्थिति?
लुम्बिनी प्रदेशमै एक ढिक्का भएर जान्छ।
कति सिट छ लुम्बिनी प्रदेशमा सङ्घमा?
सङ्घमा 26 सिट, हामी 26कै 26 जित्ने प्लानमा छौँ होइन, हामी 26कै 26 जित्नुपर्छ भन्ने मान्छे।
कति जित्नुहुन्छ? प्रदेश कति छ?
प्रदेश 52 52 52 जित्ने हो होइन, होइन बढी जित्ने हो।
52मा कति जित्नुहुन्छ? कहाँ जित्नुहुन्छ? त्यो त अलिक बढी भयो कि।
त्यसपछि अलि 40 52मा 40 होला, तर जित्ने त हो नि।
अहिले नयाँ उमङ्गका साथ राष्ट्रिय प्रजातन्त्र पार्टी आएको छ। तपाईँहरूलाई अलिकति गाह्रो चाहिँ राष्ट्रिय प्रजातन्त्र नयाँ नेतृत्व
ए बेकार उमङ्ग केही पनि हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा सिट लिएर फलान ठाउँ जित्ने, फलान ठाउँ सिट देखाइदिनुहोस् न, अनि त्यसपछि कुरा गर्नु होला।
लुम्बिनीमा एक सिट ल्यान्न, अहिले कहाँ थाहा हुन्छ त नि?
देखाउनुहोस् न कहाँनिर हो भनेर, कहाँनिर भन्नुहोस् न अहिले, अनि उमङ्गसँग आयो भनेर हुन्छ
होइन, अहिले त कहाँ थाहा हुन्छ त नि?
होइन? कहिले किन थाहा हुने, उमङ्ग भन्ने त थाहा होला नि त, यहाँ हाम्रो अलिक बलियो छ भनेर।
जनताले भोलि जिताइदिए
त्यस कारण त्यो त भन्नु पऱ्यो होइन, जित्दैन बेकार।
एक सिट जित्दैन लुम्बिनीमा। अन्तिममा के भन्न चाहनुहुन्छ नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता जो गठबन्धन भइहाल्छ कि माओवादीलाई सिट छोडिहाल्नुपर्छ कि भनेर चिन्तित छन् नि त मान्छे, रुखमा भोट हाल्न पाइँदैन कि भनेर,
कोही चिन्ता मान्नु मेरा तपाईँको यो टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस आम नेता साथीहरू सबैलाई मेरो अनुरोध के छ भने कहीँ चाहिँ गठबन्धन भएर मेरो होइन रुखमा भोट हाल्न पाइँदैन भनेर शङ्का पनि मान्नु पर्दैन।
रुखमा भोट हाल्न पाइँदैन कि भन्ने।
रुखमा भोट हाल्नुहुन्छ अवश्य पनि, रुखमै भोट हाल्ने वातावरण बन्छ होइन, रुखमा भोट हाल्ने वातावरण बन्छ।
देउवाले गठबन्धन भने पनि गठबन्धन गरिँदैन,
अर्को कुरा कतै गठबन्धन भएर मेरो कतै मेरो सिट चाहिँ अर्काले लगिदिन्छ भन्ने त्यतिकै चिन्ता पनि गर्नु पर्दैन, किनभने सिट सुरक्षित अरू ठाउँ पनि हुनसक्छ। व्यवस्थापन साथीहरूको सबैको व्यवस्थापन गर्ने हो, व्यवस्थापन गर्दै अगाडि बढ्ने हो। त्यसकारण आम साथीभाइ चाहिँ अब चाहिँ काङ्ग्रेसका पक्षमा, काङ्ग्रेस जुन अभियानका साथ घर घर जाऊ काङ्ग्रेस जिताऊ भन्ने खालको चाहिँ रूप नारा साथ गाउँ गाउँ गएको छ, त्यो अभियान चाल्नुहोस् र काङ्ग्रेसको पक्षमा मत एकदम उभार लिनुहोस् र भोलि काङ्ग्रेस सोचे जस्तो चुनाव चाहिँ हुन्छ र काङ्ग्रेसले त्यही रूपमा जित्छ। र केही साथीहरूलाई माया गरेर कुनै ठाउँमा लिनु पर्यो भने पनि यसो चित्त नदुखाएर अगाडि बढ्ने खालको वातावरण गरेर अनि गठबन्धन यस्तो कुनै ठाउँ सबै ठाउँ कहाँ हुन्छ, कुनै ठाउँ कुनै होइन कहाँ मरिरहेको छ?
चित्त नदुखाउनुहोस् भनेपछि गठबन्धनमा छोड्न पर्ने स्थिति। अनि त्यहाँको काङ्ग्रेसको कार्यकर्ता त मर्ने हो त 5 वर्षसम्म त, खै त नेतृत्व?
चुनाव हारेर मर्ने भए त म मर्दै होला नि त, त्यस्तो पनि हुन्छ र नपाउँदा मर्ने हुन्छ।
अनि सङ्गठन मर्दैन। सङ्गठनमा
सङ्गठन उहाँलाई पनि व्यवस्थापन गरेर जाने हो नि त, जो साथीहरू उपयुक्त साथीहरूलाई अर्को ठाउँमा अनि 5 वर्ष कुनै उहाँहरूलाई पनि व्यवस्थापन गरेर जाने हो नि त।
5 वर्ष ल मानौँ, होइन होइन, रोल्पाको एउटा प्रदेश क को कुरा गरौँ, तपाईँहरूले एउटा कसैले छोडिदिनु भयो, म अन्तिममा यति जान्न खोज्दैछु, 5 वर्षसम्म त तपाईँको उम्मेदवार त्यहाँ छैन, तपाईँको नेता छैन, अनि
अहिले चाहिँ उम्मेदवार हामी उठ्यौँ, अब सङ्घीय प्रतिनिधि सभा सङ्घीय निर्वाचन क्षेत्र म हारेँ, 2जना तल हार्यौँ, अहिले बाँचेका छौँ त, हामी बाँचेका छौँ त होइन, बाँचेका छौँ होइन।
अहिले फेरि तपाईँहरूमा त फेरि उठ्ने आशा छ नि त, जित्छु भन्ने आशा।
हो भोलि पनि साथीहरू त्यो पनि होला नि त, भोलि अहिले भएन भोलि त मेरो पनि हुन्छ अथवा कतै व्यवस्थापन होला नि त। त्यस कारण यो कुरा चाहिँ कहीँ चिन्ता मान्नु पर्दैन, सबैको व्यवस्थापन हुन्छ। र यो व्यवस्था विशेष गरी यो अहिले संविधानको जुन खालको व्यवस्थापन गर्छ, सङ्घीय गणतन्त्र, धर्मनिरपेक्षता होइन, यो चाहिँ समावेशी सिद्धान्त होइन, सङ्घीयता बचाउनु छ, लोकतन्त्र बचाउनु छ नि त होइन। आज तपाईँको टेलिभिजनमा मैले यसरी गफ गर्न पाउने व्यवस्था बचाउनु छ नि त। यो व्यवस्था बचाउनलाई हामी सबै म्यानेज गरेर अगाडि बढ्ने हो, को पद पाउने नपाउने त्यो आफ्नो ठाउँ छ। त्यस कारण यो देशको पार्टी नम्बर 1 पार्टी, अब्बल पार्टी बनाउन नेपाली काङ्ग्रेस अहिलेसम्म अब्बलै भएर आएको छ। अझ अब्बल, अझ राम्रो, अहिलेको समयअनुसार, अहिलेको समय सापेक्षी अनुसार, अहिलेको युग अनुसार चल्ने खालको पार्टी बनाउने त्यो रूपमा सबै लाग्न, अभियान लाग्न मैले चाहिँ सबै साथीहरूलाई, सबै नेता, सबै साथीहरूलाई अनुरोध गर्छु। तपाईँ टेलिभिजनमा यत्रो यत्रो मलाई जस मेरा चाहिँ विचार मैले मेरो धारणा राख्न दिनुभयो, त्यसका लागि पनि उमेशजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँले पनि समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद।
धन्यवाद। जय नेपाल, जय नेपाल, सबै साथीहरूलाई जय नेपाल।